प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन मनाइने बुद्ध जयन्ती पर्व आज चाहिँ तपाईको सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाको लागि पुर्याएको योगदानको स्मरण स्वरूप मनाइन्छ र दुःख, अनात्मा, अनित्य जस्ता तपाईको दर्शनका प्रवक्तालाई चाहिँ गौतम बुद्धको 2564 जयन्ती शान्तिको पनि कामना गर्दै आज देशभर चाहिँ बुद्ध जयन्ती मनाइयो र शुभकामना पनि भन्न चाहन्छु। बुद्ध जन्मिएको, ज्ञान प्राप्ति गरेको हैन, त्यस कारणले गर्दाखेरि महापरिवर्तन परिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकोले चाहिँ यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले चाहिँ गौतम बुद्धको भावपूर्ण चाहिँ श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने चलन छ। र नमस्कार छ सम्पूर्ण बुद्ध जयन्तीको शुभकामना भन्न चाहन्छु। सम्पूर्ण फेसबुकमा हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै एकदमै शुभकामना पनि भन्न चाहन्छु र जहाँ हुनुहुन्छ खुसी हुनुहोला र सुखी हुनुहोला पनि भनेर भन्न चाहन्छु। बुद्ध जन्मिएको देश भनेर बारम्बार हामीहरूले भनिरहेका हुन्छौँ, जहाँ बुद्धले धेरै ठुलो बुद्धत्व प्राप्त गरेर चाहिँ बुद्ध पूर्णिमा बुद्ध जन्मिएका हुन् र बुद्ध पूर्णिमालाई पनि बुद्धिस्टहरूले स्पेसल त्यही विधि विधानको चाडको रूपमा लिने गर्नुहुन्छ। यो तपाईहरूलाई थाहा हुँदैछ, धेरै बयान गरिराख्नु जरुर छैन। सबै धर्म एउटै हुन्, तर हामीले मान्ने कुन तरिकाले मान्ने, कुन सोचले सोच्ने भन्नेमा चाहिँ फरक पर्दछ। त्यसैले गर्दाखेरि यो अहिले चाहिँ हाम्रो यो कोरोना भाइरसको कारणले गर्दाखेरि, कोभिड-19 को कारणले गर्दाखेरि धेरैजना बुद्ध जयन्ती मनाउन नपाएको अवस्थामा पनि दुखी हुनुहुन्छ होला। कतिले त घरैमा आफूले सकेको प्रार्थना प्रे गर्नुभयो होइन, आफ्नो स्मरण शक्तिले भ्याए जति काम कर्म गर्नुभयो। पक्कै पनि तपाईँहरूलाई पनि शुभकामना छ। र बौद्धका बुद्धिस्ट मन्दिरहरू, बौद्धका चाहिँ ती मन्दिरहरूमा पाठ पूजा राम्रैसँग नगरे नि मनमा पक्कै पनि गर्नुभएको छ होला। मनले नै मनमा नै पूजा गर्ने हो, किनकि कुनै पनि मन्दिर गएर कुनै पनि भगवान त हामीले देखेका छैनौँ। मूर्ति देखेका छौँ शिवको, गणेशको, हनुमानको, बुद्धको होइन, चर्च देखेका छौँ, अर्को मुस्लिमको चाहिँ मस्जिदहरू देखेका छौँ। हामी ढोग्छौँ, त्यो देखेको मात्रै हो, किनकि कोही मान्छे भगवान हो कि होइन भनेर त थाहा छैन। तपाईँले त्यो भगवान देख्नु भएको छैन, भगवानको भावना त चाहिँ बुझ्नु नै भएको छैन। त्यसैले गर्दाखेरि मान्छे पनि भगवान हुँदैन, तर कतिपय मान्छेभित्र सानो बच्चाले कस्तो नपत्याउँदो कुरा गरिराखेको हुन्छ, त्यो एउटा भगवानको एउटा कृपा पनि परेको हो जस्तो हजुरले बुझिसक्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि भगवानको भावनात्मक सम्बन्ध मानिससँग जोडिएको हुन्छ। र नमस्कार छ सम्पूर्णलाई, फेरि पनि शुभकामना भन्न चाहन्छु है त। यो शुभकामना दिँदा दिँदै तपाईँहरूलाई मैले यो स्वागत गर्न पनि बिर्सेँ कि कसो। र आजको दिन मेरो प्रिय दिदी हुनुहुन्छ सृष्टि शिरीष सापकोटा राहुल, सुर्खेतको हुनुहुन्छ। उहाँको चाहिँ जन्मदिन परेको हुनाले जन्मदिनको चाहिँ एकदमै मुरीमुरी शुभकामना र आशीर्वाद भन्न चाहन्छु। मलाई सुर्खेतदेखि भेट्न आउनुभएको मेरो प्रिय दिदी मलाई असाध्यै माया गर्नुहुन्छ। एक दुई पटक आइसक्नु भएको छ। उहाँदेखि आफ्नो जिन्दगीको बारेमा के हुन्छ भन्ने भन्दा पनि माताजीमा भएको क्षमता र कला मलाई असाध्यै मन पर्यो। एक त मेरो सगोत्री पनि हुनुहुन्छ जस्तो लाग्यो, आचार्य त मेरो सगोत्री हो भन्ने हिसाबले पनि उहाँ आउनुभयो। म पनि असाध्यै सगोत्रीलाई असाध्यै माया गर्छु। मेरा सगोत्री जो हुनुहुन्छ उहाँहरूलाई थाहा छ मैले श्रद्धाको साथ प्रेम गर्छु, आफ्नै आत्मीयता ठान्छु। त्यस कारणले गर्दाखेरि दिदीलाई शुभकामना दिँदै श्री सापकोटा सुर्खेतमा हुनुहुन्छ, उहाँलाई शुभकामना भन्दै उहाँ लगायत लाखौँको जन्मदिन परेको हुनसक्छ, उहाँहरूलाई एकदमै मुरीमुरी शुभकामना भन्दै चिताएको, सोचेको, आँटेको, हजुरहरूले चाहेको सबै कुरा पुरा होस्, चाँडोभन्दा चाँडो बिरामी हुनुहुन्छ भने पनि शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। बिरामी भनिराख्दाखेरि अहिले आएर चाहिँ कोभिड-19 को बिरामी कोरोना भाइरसको कारणले नेपालमा अलिकति हेर्ने हो भने बढेको वातावरण हामीले महसुस गरेका छौँ। धेरैजना ज्योतिषहरूले भविष्यवाणी गरेको सुनेको थिएँ, कसैले भनेका थिए, माताले बढ्दै जान्छ भन्नुभएको थियो, ज्योतिषहरूले घट्दै जान्छ भन्नुभएको छ। कसको विश्वास गर्ने भन्नुहुन्थ्यो धेरैजनाले, तर कसलाई कसले कतिखेर विश्वास गर्ने भन्ने चाहिँ त्यो ठाउँमा आउँछ। जस्तो बढ्यो, दुई चारजना बढ्यो होला, 50-60 जना बढ्यो होला, होइन? त्यस कारणले गर्दा बढ्यो भन्दैमा नआतिनु होला, आतिएर केही पाउनुहुन्न। मातिन पनि नमातिनु होला, मातिएर पनि झन् बर्बादै हुन्छ। यो मानिसको भावना यस्तो छ भन्नुहुन्छ कि मानिसले मानिसलाई चिनेकै छैन। अघि भर्खर एकजना केटाले मलाई थर्कायो, हेरिदिनु पर्यो मेरो, तपाईँलाई कति म्यासेज पठाइसकेँ, मेरो कहिले हेरिदिने भनेर धम्की दियो। उसको त्यो धम्की आज मैले एक बिहानै म्यासेज पनि देखेँ, फिल्टर म्यासेज एक्सेप्ट गर्दा लाइभमा मात्रै आउँछेस् भनेर म्यासेज गरेको रहेछ। म चिन्दिनँ उसलाई मेरो बहिनीलाई थर्काएछ, मेरो कलेज पढ्ने बहिनी होइन, टेन्सन हुन्छ मेन्टली, होमवर्क गरिरहेको हुन्छ। अनि त्यहाँबाट फोन गरेर पैसा पठाउनुपर्छ, नियम छ नि त, सजिलो त कहाँ हुन्छ र, सबैको रुल्स हुन्छ भनेको मेरो बहिनीले ए पैसा कमाउन बसेको भनेछ मलाई त्यसले। अनि मैले आफै फेरि फोन गरेँ, ए तिमी को हो भने, मेरो बोली फेरि कडा छ हेर्नुहोस् न। अनि त्यहाँबाट म दिदी दिदी म हो, को हो तिमी भाइ, म तिमीलाई चिन्दिनँ, एक्कासी दिदी भनिराखेको छौ, तिम्रो बोली मलाई मन परेन, तिम्रो धम्काइ मलाई मन परेन। मान्छेले त मिठो कुरा पो गर्छ त, लाइभमा आउँछेस् त, लाइभमा मात्रै तेरो काम आउने हो भन्छ। त्यस्तो होइन नि मान्छेले बोल्ने। त्यस कारणले गर्दाखेरि अब मानिसहरू दानवको रूप लिएर धारण गर्न लागिसकेका छन्। त्यस कारणले गर्दाखेरि यो दानव रूपी मानिसहरूलाई मैले कति सम्झाउँ, वर्षौँ वर्ष भइसक्यो हजुर, 18-20 वर्ष त मिडियामै देखिसक्नुभयो होला, सुन्नुभएको होला, रेडियोतिर, टेलिभिजनमा अन्तर्वार्ता हेर्नुभएको थियो होला, पत्रिकामा पेपरमा मेरो फोटोसहित मेरा भविष्यवाणी हेर्नुभएको थियो होला। यदा कदा छ भने याद गर्नुहोस् न, 10-15 वर्ष अगाडिको कुराहरू रेडियो नेपालमा सुन्नुभएको थियो होला, कान्तिपुर एफएममा सुन्नुभएको थियो होला 2064-65 सालमा। धेरै वर्ष भयो, आज होइन, हिजो होइन, अस्ति होइन, चर्चा पनि होइन, छैन चर्चा। मलाई किन चर्चा चाहियो? तपाईँहरूले माया गर्नुभएको छ। मेरो घाँटी दुखोस् कि छाती दुखोस् कि जिउ दुखोस् कि ज्वरो आओस् कि, तर मैले स्मरण गर्ने उहाँहरू हुनुहुन्छ जो मलाई सधैँ माया गर्नुहुन्छ, जो मेरा दिदीबहिनी हुनुहुन्छ, अङ्कल आन्टी, दाई भाउजू, दिदी भिनाजु, हजुरबा हजुरआमा, मेरा साना भाइ बहिनीहरू सबैलाई मेरो स्वागत गर्न चाहन्छु र सबैलाई मेरो नमन पनि छ, किनकि म पनि तपाईँहरू जस्तै मान्छे हो। मान्छेले मान्छेको भावना त बुझ्नु पर्यो नि, हो कि होइन? हाम्रो हिन्दू धर्म होइन, हामी सारा सनातन धर्ममा बसेका यी सारा मानवहरूले के बुझ्नु जरुरी छ भने मानवले दानवको व्यवहार नगरौँ है। मान्छे मान्छे बीच विभेद गर्छन् अहिलेका मानिस मनुवाहरू। यो तपाईँले देख्नु भएको छ, जात जातिलाई लिएर राजनीतिकरण पनि बढेको छ नि। तपाईँलाई थाहा छ राजनीतिकरण जात जातिमा पनि हुन्छ र? हरेक जात जाति मिलेरै बसेका थिए नि पहिला। कस्तो राम्रो सम्मान हुन्थ्यो, कस्तो राम्रो प्रेम हुन्थ्यो। खै त्यो प्रेम, त्यो माया कहाँ गयो? यो जात भन्या छ, ऊ जात भन्या छ, त्यसले छुन्छ भन्या छ, के मान्छेले मान्छे पनि छुन्छ र? त्यस्ता कुरा पनि तपाईँहरूलाई पच्छ? पच्दैन। मान्छेले मान्छे कहिल्यै छुँदैन, यो बिल्कुल विश्वास नगर्नुहोला। तपाईँका धर्ममा होला छुवाछुत, तर मान्छेले मान्छेलाई छुँदैन, यो कुरालाई पनि विश्वास गर्नुहोला। अनि माताजी, तपाईँहरूकै हिन्दू धर्म, तपाईँहरूकै गुरुहरूले हामी अजात दलित भन्छन् नि भन्ने पनि क्वेसन आउला। हो, त्यस्तालाई कारवाही गर्नुहोस् प्लिज। म कहिल्यै पनि त्यो भन्दिनँ। मेरा लागि सबै परियार, विश्वकर्मा, अर्को के थरी भन्छ, यो सबै जात एउटै हो। म माया गर्छु। उहाँहरू के भन्नुहुन्छ, हामी परियार हो अथवा विश्वकर्मा मिल्छ भन्नुहुन्छ। कस्तो आँसु आउँछ मलाई, होइनन् दाजुभाइ होइनन्। त्यस कारणले गर्दाखेरि सबैलाई समान व्यवहार गरेर माया गर्न जानौँ। दानवको झैँ व्यवहार गरियो भने फसिएला, तपाईँहरू पनि फस्नुहोला, तपाईँ रूपमा फस्ने, भोलि तपाईँले पुण्य प्राप्ति अवश्य पाउनुहुन्न। त्यो एउटा जनावरलाई प्रेम गर्नुहुन्छ, मान्छेलाई किन घृणा गर्नुहुन्छ तपाईँ? त्यस कारणले गर्दा कतिपय मान्छेहरूको त्यो घृणामय कुरा मलाई मन परेको छैन।
विदेशमा हुनुहुन्छ तपाईँहरू, विदेशीसँग गालो मारेर खानुहुन्छ, भेटे विवाह पनि गर्नुहुन्छ, सँगै बस्नुहुन्छ, ती सारा कुरा हुन्छन्। यी मेरा दाजुभाइ, मेरा नेपाली दाजुभाइहरूलाई जात जाति, यो जात ऊ जात बिजात भन्ने हो र? यो त मानिसले बनाएको सिस्टम है। प्लिज तपाईँहरू नझुक्किनु होला। हाम्रो यो सनातन हिन्दू धर्मले यो जात र ऊ जात, यो धर्म र ऊ धर्म भन्दैन। तर आज बुद्ध जयन्तीको बेला अलिकति धर्मका कुरा जोड्नु मन लागेर मात्रै जोडेको है, प्लिज है। त्यस कारणले गर्दाखेरि सारा मान्छे टेन्सनमा छन् अहिले। भावना छ, भावना मन छ सबैको, मेरो जस्तै मन छ, मलाई जस्तै मेरो जस्तै काम गर्ने चाहना छ। चाहना भएर किन गर्न सक्नुहुन्न प्लिज तपाईँहरू भन्नुहोस् त। तर तपाईँहरूको मनले के गर्छ थाहा छ? कहिलेकाहीँ अहङ्कार भावना दिन्छ। अहङ्कार भनेको सबिता माता जस्तै मलाई पनि हेर्नु मन छ, उनी जस्तै भएर हिँड्न मन छ, उनलाई जस्तै भएर शिक्षा दिनु मन छ, उनलाई जस्तै मलाई पनि ठुलो मान्छे बन्नु छ। तर बिल्कुल म ठुलो मान्छे होइन, म तपाईँहरू जस्तै हो है। प्लिज प्लिज है, नझुकिनुहोस्, तपाईँहरू जस्तै हो, तपाईँकै दिदीबहिनी हो म, तपाईँकै आमा होइन म, बच्चा पाएको छैन, म अनम्यारिड हो, कन्या हो। कन्याकुमारीलाई पूजा हुन्छ नि, थाहा छ। त्यस कारणले गर्दा धेरैजनाले कन्या भनिराख्दाखेरि अनम्यारिड कन्या भनेको मैले कुरो बुझ्नुभयो नि। अब हरेक चिज हेरिराख्दाखेरि बिहे नगरेकालाई हेर्ने दृष्टि अलि फरक हुन्छ। धेरैजनाले भन्नुहुन्छ माताजी राम्रो केटा हेरेको छु, बिहे गर्नुहुन्छ त भन्नुहुन्छ। बिहे गरेर चाहिँ के ठुलो हुन्छ र? बिहे गरेकाहरू के खुसी छन् र? मेरो क्वेसन आउँछ, किनकि मलाई माया गर्ने तपाईँहरूको प्रेमले बिहे गरिराख्नु पर्छ जस्तो अवश्य पनि लाग्दैन। बिहे गर्ने भनेको बच्चा पाउने, शारीरिक सुख खुसी मिल्ने मात्रै हो। बिल्कुल त्यति काम गर्न त मलाई एकदमै मन छैन। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने यो धेरैजना भक्तजनहरूले, धेरैजना चाहिँ व्यक्तिहरूको कमेन्ट देखिराख्दाखेरि मैले के देखेको छु भन्नुहुन्छ भने मेरो भविष्यवाणी कस्तो छ, म कस्तो छु, मेरो राम्रो छ कि छैन, त्यो चिजमा मात्रै तपाईँहरू अल्मलिनु भएको छ। भविष्यवाणी हेराउँदा लाखौँ लाख पनि तिर्न बाध्य हुनुहुन्छ। करोड तिरे भविष्य बन्ने रे, करोड नतिरे जिन्दगी बर्बाद हुने रे। आखिर त्यो चिज तपाईँले किन विश्वास गर्नुहुन्छ कुन्नी, मलाई थाहा छैन। 80,000 तिर्ने र हेराउनेहरू पनि मक्ख पर्नु भएको छ, मेरो 4 महिनापछि जिन्दगी सप्रिन्छ। कुर्सीमा बसेर ओछ्यानमा बसेर तपाईँको जिन्दगी बदलिँदैन। तपाईँले के गर्नुपर्छ भने मनले राम्रो सोच्न पर्छ, मनले आनन्दित हुने कुराहरू सुन्न पर्दछ। तपाईँले गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, घरिघरि डान्स गर्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, अनि स्टाइल निकाल्नुहुन्छ, कसो गर्नुहुन्छ कसो गर्नुहुन्छ थाहा छैन। त्यसले गर्दाखेरि यी चिजले तपाईँ खुसी बन्नुहुन्न। प्लिज सकारात्मक कुराको सोचले गर्दाखेरि तपाईँमा परिवर्तन आउँछ। त्यो परिवर्तनले तपाईँमा ठुलो चाहिँ लाभ लिन सकिन्छ। मान्छेको जिन्दगी के हो? यो मेरो कपाल भन्या छ, मेरो कान भन्या छ, मेरो आँखा भन्या छ, मेरो दाँत भन्या छ, दाँत मिलेको छैन मेरो दाँत भन्या छ, मेरो नाक भन्या छ, होइन, यो मेरो नङ भन्या छ, मेरो हात भन्या छ, मेरो लुगा भन्या छ। के को लागि तपाईँले माया गर्दै हुनुहुन्छ? यो शरीर त अर्कैको हो, यो त खरानी भएर जल्छ, यो बालुवामा जान्छ, पानीमा बगेर मिलिन हुन्छ, बगेर जान्छ। तर जिन्दगी चाहिँ होइन तपाईँको, कसैको पनि जिन्दगी होइन। तपाईँहरू भावनामा डुबेर रुनुहुन्छ। म पनि भावनामा डुबेर कोही मर्यो अरे, कोही यस्तो भयो अरे, कोही बिरामी भयो अरे रुने गर्छु। म किन रोएको? म भावनामा डुबेँ। यो पनि हाम्रो अहङ्कार हो। हामी बेकार नबुझेर शरीरलाई, अरूको प्रेम, त्यो मुढा जस्तो शरीरलाई प्रेम गरेर बाध्य भएर हामीहरू रुँदैछौँ क्या। किन रोका होला हामीहरू? तर यो आत्मा त कहिल्यै पनि मर्दैन। शरीर मरेर जान्छ, आत्मा कहिल्यै पनि बिल्कुल मर्नेवाला छैन। यो थाहा छँदैछ तपाईँलाई। तपाईँले कमिला मार्नुहुन्छ, कमिलाको आत्मा छैन? छ भन्नुहोस् न। झिँगा मार्नुहुन्छ, आत्मा छैन? गाई मार्नुहुन्छ, मासु खान मिल्छ भन्नुभयो सांसद मन्त्रीहरूले। ल भन्नुहोस्, कोही कोही मानिसहरू अकालमा मर्छन् नि, तपाईँलाई थाहा छ ती किन मरेका होलान्? तिनले कुनै दिन कसैलाई अकालमा मारेका थिए, त्यही भएर उनीहरू अकालमा मरे। हेलिकप्टर दुर्घटना हुँदा बाँचेका छन् त, तिनले बाँच्नु थियो नि, बाँचे। अरू किन मरे? केही अकालमा नराम्रो काम गरेका थिए, पुण्यको फल त त्यस्तै पाए। त्यसैले बाटोमा जाँदा कमिलाले गुण लगाएर ताँत लाउँदै रहेछ। सानो कमिला मरेको के मात्रै थियो, हेर्न आँखाले नभ्याइने कमिला मरेको थियो। हेर्नुहोस्, छक्क परे म त, यति ताँत बोकेर मलामी गइरहेका थिए। मलाई लाग्यो मेरो मनमा पो त्यो सानो कमिला मर्दा ती त्यत्रा कमिलाले बोकेर जान्छन्, के गरेका होलान्? तिनीहरूलाई पनि त माया रहेछ नि, कहाँ लगेका होलान्? हेर्नुहोस् त। अनि तपाईँले मानवको मात्रै चिजलाई मानव हामी हौँ, ए मभन्दा ठुलो कोही छैन, म त सबसे ठुलो हुँ, होइन, मैले त जे नि गर्न सक्छु, मसँग धेरै सम्पत्ति छ, मसँग गन गोली बारुद छ, म गर्न सक्छु, त्यो घमण्ड नगर्नुहोस्। मसँग हात हतियार छ, सारा चिज छ मसँग, भएर पनि म केही गर्न सक्दिनँ। भावनामा डुब्ने काम पनि बन्द गर्नुहोस् है प्लिज। तर तपाईँले सकारात्मक सोचले काम गर्नुभयो भने त धेरै काम गर्न सक्नुहुन्छ नि। आजभन्दा 10 वर्ष अगाडि हेराउनेहरू मैले सकारात्मक सोच नदिएको भए उनीहरू मरिसक्थे रे के। आज मैले दुईटा कुरा भनिदिँदा जिन्दगी वा भएछ नि त, लाइक गर्न बाध्य भएछ, छोरी विदेश पठाउनु भएछ, छोराको बिहा गरिसक्नु भएछ, ती जडिया छोरालाई सुधार्नु भएछ। मेरो त्यति दुईटा चारवटा कुराले उहाँको जिन्दगी बनेछ। आज भन्नुहुन्छ माताजी फेरि दर्शन गर्न मन छ, 10 वर्ष अगाडि मेरो घरमा ल्याएको थिएँ नि मैले तपाईँलाई, थाहा छ माताजी, याद गर्नुभयो मलाई भन्नुहुन्छ। मैले याद त गरेँ तर सबै अनुहार त फेस त याद गर्न सकिनँ, किनकि रुनुभयो उहाँ। किन रुनुभयो? उहाँको छोराले गाँजा खान्थ्यो, चरेस खान्थ्यो। मैले अलिक कडा शासनले कराएँ, मोटी थिएँ, कराउँदा पनि सुन्ने डराउँथे केटा केटीहरू सबै, अहिले पनि डराउँछन्, तर अहिले त आमाहरू जस्ता पनि डराउनुहुन्छ नि। मैले मासु नखा भन्यो अनि 5 दिनपछि आउँदा खाएको हुन्छ। मैले खोइ त नखानु भनेको होइन। ए माताजी सरी है, माफ गर्नुहोला, अब के मेरो ठुलो काम बिग्रिन्छ? अनि केही दिनपछि उहाँको छोरो एक्सिडेन्ट हुन्छ या त केही हुन्छ, थाहा त पाउनुभयो त, असर त पर्ने रहेछ त, होइन त? त्यस कारणले गर्दाखेरि हजुरहरूले के चाहिँ बुझ्नु जरुरी छ भने सुर्ती नखा, मासु नखा, जाँड नखा, अर्काको स्वास्नीसँग नलाग, नराम्रो काम नगर भनेको छ। तर तपाईँले चाहिँ गरिराख्नुहुन्छ, मातालाई आँखा छल्नुहुन्छ, आफ्नी आमालाई आँखा छल्नुहुन्छ, माता पिता गुरुजीहरूलाई आरोप लाउनुहुन्छ भने बेकार तपाईँ कस्तो मान्छे हो, तपाईँको भाग्य बिग्रिन्छ। माताहरूलाई सराप्नुहुन्छ, के तपाईँले चिन्या छ र माताजीहरू? कुन चाहिँ माताले लुट्यो अरे सविता मातालाई गाली गर्नुहुन्छ, कुन चाहिँ ज्योतिषले के गर्यो अरे, ए यस्तो हुन्छ नि यो त, हे भगवान के हो तपाईँहरूको? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूलाई सबै कुरामा ज्योतिषलाई अब 72 सालमा भूकम्प गयो, माता बचाऊ भन्ने धेरै म्यासेज मेरा मोबाइलमा छन्। 72 साल आयो, खोइ मैले भनेकी त थिएँ नि रक्तपात हुन्छ, रगतको खोलो बग्छ, जनधनको क्षति हुन्छ भनेर। त्यतिखेर कुन चाहिँ अलग्ग बसे होलान्? त्यत्रा महल कसैले छोड्यो त? त्यही महलमा मान्छेहरूको मृत्यु भयो, कोही मरे, कोही हाम फालेर मरे, कोही आत्तिएर मरे, कोही के भएर मरे, कोही के भएर मरे। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यति कुरालाई मनन गर्नुहोस्। अनि गाह्रो पर्छ, कोरोना आउँछ, कोरोना जैविक हतियार हो भनेको भनेको छु जमानादेखि। मेरा लाइभ सुन्नुहोस् त, सबै एक एक गरेर भनिरहेको छु। मैले माताजीहरूले बिगारे हो र त्यो चिजलाई म कहाँ गर्न सक्छु त? हतियारलाई मैले रोकेर कहाँ यस्तो ए एकछिन आइज भनेर नि आउन त्यो गर्न सकिन्छ र? सकिँदैन नि। त्यस कारणले गर्दाखेरि यो चिजबाट बच्ने उपाय भनेको लकडाउन अनि तपाईँको मन डाउन। ओके, तपाईँको मन डाउन भएन भने केही पनि हुनेवाला चाहिँ छैन। अब तपाईँहरू के भन्नुहुन्छ? मलाई यहाँ धेरै म्यासेज आएका छन्, धेरै पढे लेखेकाहरूले मेरो पल्लो घरको बोक्सी लाग्यो भन्नुभएको छ कतिजनाले, मेरी सासू बोक्सी लाग्यो भन्नुहुन्छ। जुन कुरा मलाई मन पर्दैन त्यही कुरा यहाँ गर्नुहुन्छ। बोक्सी त कोही हुँदैन हजुर, प्लिज। अनि माताजीहरूलाई हेराउन पनि मन लाग्छ, ला माताजीहरूले बिगार्छन् कि, के म बिगार्ने मान्छे हो र? होइन नि। अनि मान्छेको सोच किन यस्तो नराम्रो भइराखेको छ? यो नराम्रो मनलाई कसरी तपाईँले राम्रो गर्न सक्नुहुनेछ? के गीता पढ्ने जति सबै ज्ञानी हुन्छन् र? गीता पढ्नुहोस् भनेको छु मैले। तपाईँको बिग्रिएको मनलाई त मैले तपाईँलाई कन्ट्रोल पो गर्नुहोस् भनेको छु त।
कन्ट्रोल गर्नुहोस् भनिराखेको छु, किनकि त्यो बिग्रिएको मन, त्यो टुक्रा टुक्रा भएर टुक्रिएको मनलाई जोड्ने आइडिया दिइराखेको छु। त्यो जोड्ने आइडिया दिइराख्दा त अलिकति पनि मन शान्त हुनु त पर्ने हो नि, होइन? त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो शक्ति, यो अलौकिक शक्ति, यो मान्छेको नकारात्मक कुदृष्टिहरूप्रति चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने नराम्रा मान्छेहरूले धर्म गर्दैनन्, पापिष्ट मानिसहरूले धर्म गर्दैनन्, सकारात्मक मान्छेहरूले मात्रै यसलाई भलाइको साथ कर्म गर्छन् के। यो बुझ्नुहोला तपाईहरूले। जसले भगवानको भक्ति गर्छ त्यसलाई थाहा छ मेरो परिवारलाई के गर्नुपर्छ, मेरी आमालाई के गर्नुपर्छ, मेरो बुवालाई के गर्नुपर्छ भनेर। आज म यसो सुतिराखेको थिएँ, एउटा भिडियो मेरो आँखा अगाडि आयो। त्यो भिडियोमा एउटा बुवा रोइरहेको मैले देखेँ। उहाँ रुँदै हुनुहुन्थ्यो, छोराले निकाल्यो भनेर। ल हेर्नुहोस्, अनि आजै निस्की भरे निस्की, राति त बस्न देऊ न, बिहान भएपछि निस्कौँला भन्नुभएछ आमा बुवाले। त्यहाँ मिडिया भाइरल भएको छ, पुलिसहरू गएका छन्, गाउँभरिका मान्छेले हेरिराखेका छन्। छोरो बिजनेसम्यान भए पनि के गरौँ, जागिरे भए पनि के गरौँ, बुढाबुढीको बुवा आमालाई पाल्ने भनेको हिजो पनि यो कुरा निकालेको थिएँ, पैसा सम्पत्तिको लोभले बुवा आमा पाल्ने गर्छन्। जो हुनुहुन्छ तपाईँहरू ताली ठोक्नुहोला, किनकि जसले हेर्दै हुनुहुन्छ भने पक्कै पनि हो, विदेश जानुहुन्छ, बुवा आमाको मतलब गर्नु न गइयो, अब यस्ता नेपालको बस्छ। जब पेट बोक्नुहुन्छ 9 महिनाको हुन थाल्छ अनि आमा बुवालाई एप्लाई गरेर आइदिए हुन्थ्यो नि भन्नुहुन्छ। तिनै बच्चा हेर्नको लागि, बच्चालाई स्याहार सुसार गर्नको लागि बोलाउनुहुन्छ आमा बुवा। काममा जान भ्याउनुहुन्न अरे, पैसा कमाउनको लागि जान पर्यो, अनि बुवा आमा बोलाउनुहुन्छ। हो कि होइन दिदीबहिनी दाजुभाइ? ल भन्नुहोस् त, यो कुरा भन्नुहोस् त। यो त्यसले गर्दाखेरि मैले के भनिराखेको छु तपाईँलाई भने, बुवा आमा आपत परेको बेला, आपत परेको बेला हरे कृष्ण, आपत परेको बेला हे भगवान, आपत परेको बेला भगवान माताजी लौ न गरिदिनुहोस् न, यो काम गरिदिए त तपाईँलाई जे नि गर्थेँ। केही गर्नुभएको छैन त आजसम्म। खोइ मलाई के गर्नुभयो? मैले दुनियाँको चाहिँ भलाइ गरेँ, हो यो मेरो पुण्यको काम हो। गरिबहरूको मन दुखेकोहरूको मैले सकारात्मक दिएँ, गरिबहरूलाई आर्थिक दिएर सहयोग गरेँ। के देखाउनु पर्ने हो र? म भाइरल हुने माता होइन, पहिल्यै भाइरल भइसकेको हो, यति बेला आएर भाइरल हुनु छैन मलाई। प्लिज सेयर गरिदिनु होला है, कसले हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला, अनि चाहिँ ग्रुपमा पनि सेयर गर्न सक्नुहुनेछ। अनि होइन कति अब जान्नु भएको छ होइन, अब आधी घन्टा जति त सुनिसक्नुभयो, सेयर गरिदिनु होला, फलो गरिदिनु होला, नयाँ हुनुहुन्छ होला तपाईँले होइन। र म के भन्न चाहन्छु भने यो सेयर गरिदिनु भयो, फलो गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने तपाईँहरूको त्यो चिजले मलाई हौसला मिल्नेछ, तपाईँहरूको मायाले मलाई अझ चाहिँ के हुन्छ, प्रगाढ प्रेम र अझ अलौकिक शक्ति अझ चमत्कार बनेर आउनेछ। जस्तो धेरैजना दिदीबहिनीहरूले हेर्नु भएको छ, दाजुभाइहरूले हेर्नु भएको छ, मेरो आमाहरूले हेर्नु भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो हरेक मानिसहरू आफ्ना आफ्ना धन्दामा व्यस्त छन्, आफै पैसा कमाउमा व्यस्त छन्, कोही कमाउनेमा व्यस्त छन्, कोही भ्रष्टाचारमा व्यस्त छन्, कोही मान्छे मार्नमा व्यस्त छन्, कोही मान्छे जाँड खानमा व्यस्त छन्, कोही मान्छे हत्या गर्नमा व्यस्त छन्, कोही बलात्कार गर्न व्यस्त छन्, कोही मान्छे मान्छेले मान्छेलाई रिस गर्न व्यस्त छन्, कोही चोर्न व्यस्त छन्, कोही अरूको डाहा गरेर मर्न व्यस्त छन्। तर कुन चाहिँले यहाँ भगवानको भक्ति गर्नुपर्छ, भगवानको पाठ सिक, गीता पढ, हनुमान पढ, तिम्रो जिन्दगी बर्बाद भएछ, तिमीलाई गाह्रो भएछ, तिमी समस्यामा रहेछौ, कुन चाहिँले भन्छ दिदीबहिनी दाजुभाइ अङ्कल आन्टी भनिदिनुहोस् त तपाईँहरू, कुन चाहिँले भन्छ यहाँ? न त आफ्नी आमाले मात्रै हो यो कुरा भन्ने, तिमी खाना खाऊ, तिमीलाई गाह्रो भएछ, तिमी उठ बाबा पानी पिउ, तिम्रो आँखा भित्र पसेछ, राति नसुतेर सुत्ने पनि गर। तर अरूले त यहाँ आएर भनिदिँदैन माताजी तिमीलाई गाह्रो परेछ, तिमी दुखी रहेछौ, तिमी रोइराख्दो रहेछौ, तिम्रो आँसु आइराख्दो रहेछ, तिम्रो छाती दुख्दो रहेछ, तिमी यति औषधि खाँदो रहेछौ, तिमीलाई कम्ती गाह्रो रहेन रहेछ। खोइ त कुरो बुझ्नुभयो? के बुझ्नुभयो हजुर? कसैले मलाई भन्दैन, बरु फ्रीमा सेवा दिइरहेको छु, ठग र ढोङ्गी रे। कहाँ ठगेँ मैले?
के ठगेँ मैले, के गरेँ मैले, कसलाई बिगारेँ मैले, कसको चित्त दुखाएँ मैले, कसलाई मैले आइज भने मेरो घरमा, कसलाई मैले आऊ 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 आउनुहोस् आउनुहोस् भने मैले। ए हजुर महानुभावहरू, ल भनिदिनुहोस् त, मानव रूपी मानिसले अरूको डाहा गरेर सत्कर्म गर्दैन कहिल्यै पनि। मैले संस्कृत पढाएको छैन, म ज्योतिष छैन, मैले संस्कार पढेको छैन, मैले स्कुल पढेको हो, तपाईँहरूले पढ्ने स्कुल पढेको हो मैले पनि, तपाईँहरूले गाउने गीत सुनेको हो मैले पनि, तपाईँहरूले खाने चिज खाएको हो मैले पनि। तपाईँहरूले भन्दा फरक चिज अलिकति छ है मेरो। म 7 महिनामा जन्मिएँ, सानो डल्लो थिएँ रे। मेरो माइजू मम्मीहरूले मामाहरूले भनेको सुन्दा दुःख लाग्छ, आँसु आउँछ। म माछा मासु खान्न, त्यो एउटा चिज छ फरक। कुरो बुझ्नुभयो? अरू सबै जातले बनाएर दिए खान्छु म, तर खाना दिनुहोस्, अरू नराम्रो चिज होइन। माछा मासु अन्य चिजबाट दूर हुने यो मान्छे हो। बुझेर मैले नखाएको होइन, जन्मजात नखाएको हो, जन्मजात नखाएको हो। मेरो गाउँमा खसी बोका बाख्रा के के हो काट्दाखेरि मेरो नाकमा रगत गनाएको महसुस हुन्थ्यो। बिरामी भइरहन्थेँ म, बेहोस भइरहन्थेँ म। तर त्यो बेहोस भइराख्दाखेरि छारे रोग हो कि के हो, समस्या छ, हस्पिटल लानुपर्छ भन्ने गुरुहरू चार छक्क पर्नुहुन्थ्यो केही मिनेटमा, केही घन्टामा, किनकि ठिक भएर फेरि एक्टिभ भइहाल्थे। त्यो कसलाई थाहा छ र ती कुराहरू? तर मेरा दिदीबहिनी, मेरा दाजुभाइ जसले हेर्दै हुनुहुन्छ, मेरा गाउँका दिदीबहिनीहरूले पनि हेर्दै गर्नुभएको छ, देखिराखेको छु, दाईहरूले पनि हेर्दै हुनुहुन्छ, सेयर पनि गर्नुहुन्छ, सबैलाई थाहा छ। मेरा बहिनीहरूले, मेरा ज्वाइँहरूले, जो जो हुनुहुन्छ गाउँका दिदी भिनाजुहरूले, अङ्कल आन्टीहरूले, मेरा गुरुहरूले पनि हेर्दै हुनुहुन्छ। मेरो नमन छ तपाईँहरूको आशीर्वादले, तपाईँहरूको कृपाले, तपाईँहरूले दिएको त्यो संस्कारले, सिस्टमले म यो ठाउँमा छु। तर मैले संस्कृत भनी पढेको होइन है, प्लिज। म इन्डिया गएको छैन, मेरो डुप्लिकेट डकुमेन्ट्स छैन। म 14 वर्ष भयो +2 पास गरेको, पढेर धेरै जान्ने पनि होइन, धेरै चिज गरेँ, पढ्न नजान्ने भएँ। कुरो बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि धेरै पढ्दा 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 फेल भएर बल्ल पास हुने पनि मै नै हो। तर के के पढ्यो भन्नुहुन्छ होला? साथीभाइ सबै बोलाउने, हात हेर्ने, त्यही त हो नि। त्यहाँभन्दा बढी काम त अरू केही नै त छैन मेरो। त्यस कारणले गर्दाखेरि धेरै मान्छेहरूको म्यासेज हेर्छु म है। अनि त दुध दही त खानुहुन्छ नि भन्नुभएको छ। अब त्यो पनि कुरा गर्छु है। दुध म खान्न थिएँ, मलाई त्यति अहिले पनि मन पर्दैन। राम तामाङले भन्नुभयो दही खान्न, मही हालेर त्यो पानी जस्तो पारेर निल्न सक्ने चियाभन्दा अझ बढी कालो चिया टाइपको पानी पारेर मात्रै हो, किरा हुन्छन् भनेर। हेर्नुहोस् न कति ती पनि मांसाहारी चिज हुन् नि, फलफुलमा पनि किरा हुन्छ नि, तरकारीमा पनि किरा हुन्छ। म त धेरै गनगने मान्छे पो छु त, अप्ठ्यारो कुरा त त्यतातिर छ त। हेर्नु न, बुझ्ने हो भने त केही पनि ठिक छैन। त्यही चामल धेरै बेर राख्यो भने चामलमै किरा परिरहेको हुन्छ, होइन भन्नु त? तपाईँले चिसो हातबाट हतार हतार गर्नुहुन्छ, झिक्नुहुन्छ, 15 दिनपछि हेर्नु त त्यो चामल डल्लो परिरहेको हुन्छ, देख्नुभयो नि? त्यस कारणले गर्दा फलफुल कुहिँदा किरा पर्छ, हो कि होइन? हो, बुझ्नुभएको छ। मैले धेरै भनिराख्नु पर्दैन। र मेरो फेसबुकमा स्वागत गर्न चाहन्छु नयाँ नयाँ जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई। र अलिकति कुरा गरेँ, ती कुरा तिता लागे पनि मिठै भएर सुनिदिनु होला, र राम्रो लागे पनि नराम्रो भए पनि राम्रै मानेर सुनिदिनु होला। र जो चिनेकै छैन, थाहा छैन हेराउने के हो, देखाउने के हो, उसले धर्म नै गरेको छैन, त्यसलाई थाहा छैन, त्यसले के भन्छ? ठग भन्छ, ढोङ्गी भन्छ, फटा भन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने मान्छेहरूको धेरै मैले देखिरहेको छु, धेरै मानिसहरूको कमेन्टहरू आउँछन्, धेरै मानिसहरूको गाली गलजहरू आउँछन्, तर तिनीहरूले त त्यही सिकेका छन् नि त, त्यहाँभन्दा बाहेक त उनीहरूले जानेकै छैनन्। यो कुरा पनि बुझ्नु होला है भक्तजन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सकारात्मक सोचले मानिसहरूमा परिवर्तन आउँछ, त्यो परिवर्तनले मात्र तपाईँ र हाम्रो काम अगाडि बढ्छ। र सकारात्मक सोचले हामीहरूले आफ्नो कर्म गर्दै जाने हो। र यो सनातन धर्ममा भएका सम्पूर्ण तमाम तमाम नेपाली नागरिकहरू हुनुहुन्छ यहाँ। नेपाली भन्ने हो भने नेपाली नागरिकहरूलाई आफ्नो धर्म र संस्कारलाई बेचेर कमाउने कर्म पनि बन्द गर्नुहोला। यो धर्म ऊ धर्ममा लागे पैसा आउँछ नि त, यो धर्ममा जाए पैसा आउँछ, तर हाम्रो हिन्दू धर्ममा मुस्लिममा पनि मलाई थाहा छैन आएको। मुस्लिमहरू मेरा धेरै भक्तजन हुनुहुन्छ, म मुस्लिमको मस्जिद मन्दिर पनि गएको छु, अहिले त चाड भइराखेको छ उहाँहरूको। त्यस कारणले गर्दाखेरि क्रिस्चियनको पनि गएँ, त्यहाँ पनि चामल पैसाहरू लिएर जाँदा रहेछन्, मैले त्यो पनि देखेँ युरोपमा। त्यस कारणले गर्दाखेरि सबैलाई आवश्यक पर्दो रहेछ पैसामा। जग्गा बेच, आऊ यो धर्म तिमीलाई राम्रो छ, तिम्रो टाउको दुखेको पनि ठिक हुन्छ भनिसकेपछि नफस्नु होला। जुन धर्ममा जन्मिनुभयो त्यसलाई चाहिँ नबिर्सिनु होला। आफ्नो धर्मलाई बिर्सिनुभयो भने तपाईँले आफूलाई पनि बिर्सिनुहुनेछ। आफ्नो धर्म र संस्कारलाई नभुलिदिनु होला। मैले त यति हो भन्ने के, किनकि मैले वर्षौँदेखि म जन्मिँदै आएको मेरो सनातन धर्म संस्कारलाई म भुल्दिनँ। म घरमा छु, मेरो कुनै आश्रम छैन होइन। त्यस कारणले गर्दा म जहाँ बसेर पनि तपाईँलाई सेवा दिन सक्छु। विदेशबाट पनि मैले तपाईँलाई सेवा दिएँ होइन। त्यस कारणले गर्दाखेरि सेवा विदेशबाट पनि दिएको छु, नेपालका विभिन्न ठाउँमा बसेर पनि मैले सेवा दिएको छु, मेरो घरमा बसेर पनि मैले सेवा दिएको छु। सकारात्मक मान्छेको लागि यो हो, तर नराम्रो लेख्ने नराम्रो बोल्नेले चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ जाँड बियर वाइन चुरोटले मान्छेलाई त्यो तामासीजन्य चिजले मान्छेको मनस्थिति बिगारिदिन्छ। त्यो मनस्थिति बिगारिसकेपछि त्यो मानिसले के गरौँ कसो गरौँ, आफ्नो घरको पीडा मातालाई पोख्ने, अर्कोलाई पोख्ने, गुरुजीलाई पोख्ने, यो चलन प्रथालाई चाहिँ बन्द गरिनुपर्छ। किन छैन नियम कानुन? ओ महरालाई कसरी काण्ड पर्यो र त्यस्तो चाहिँ उहाँ जेल सजाय भोग्न पर्यो उहाँले बेकारमा भनिसकेपछि तपाईँहरूले त छाडा बोल्नु भएको छ, नराम्रो गर्नुभएको छ, मजाले तपाईँलाई कारवाही हुन्छ। यो कुरा चाहिँ यति नै बुझ्नुहोस् कि म यहाँ बोल्छु, म विदेशमा छु, जे गरे नि हुन्छ चाहिँ नसोच्नुहोस् है प्लिज है। कारवाही मजाले हुन्छ। मियो बिनाको दाइँ चाहिँ तपाईँहरूले बनाउनु भएको छ, नेपालको नेताहरूले नियम ल्याउनु भएको छ, उहाँहरूलाई म केही पनि भन्दिनँ। हो, नेताहरूभन्दा त तपाईँहरूको मति भ्रष्ट भएको छ। म नेतालाई माया गर्छु, म प्रेम गर्छु, म सबलाई माया गर्छु। मैले कुन चाहिँ नेतालाई गाली गरेको छ र? देश पो बनेन, बन्दैन, राज संस्था आएपछि राम्रो हुन्छ मैले भविष्यवाणी गरेको छु त। त्यो त म त नेपाली ऊ के भन्छ यो काङ्ग्रेससँग पनि कुरा गर्छु, एमालेसँग पनि कुरा गर्छु, माओवादीसँग पनि कुरा गर्छु। त्यस कारणले गर्दाखेरि म सबैसँग कुरा गर्छु। म यो मान्छे हेरेर यो पार्टी हेरेर भन्ने होइन। राप्रपासँग पनि त्यही एउटै एउटै कुरा हुन्छ। तर नराम्रो बोल्नेहरूले चाहिँ साँच्चीको हतकडीमा जानुपर्छ है। त्यसले गर्दाखेरि यी नागरिक, नेपाली नागरिक जो जहाँ छन्, तर नेपाली नागरिकले चाहिँ त्यो अहमता देखाएका छन्। अहिले मसँग पैसा छँदैछ, मसँग गुन्डागर्दी छँदैछन्, मैले त मार्न पनि सक्छु गएर भेटेर। त्यो तरिका राख्दै नराख्नुहोस्। कुरो बुझ्नुभयो? त्यो विदेशमा हुनुहुन्छ तपाईँ, सजिलै तान्न सकिन्छ। कुरो बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि नेपाल प्रहरी पनि बडा बडा सङ्घर्ष गरेर दुनियाँ जनताको सेवा र सुविधा गरेर उहाँहरूले उद्धार गर्नुभएको छ। म नेपाल प्रहरीलाई पनि मैले कहिल्यै गाली गरेको छैन, काहीँ देख्नु भएको छ? कहिल्यै गाली गर्दिनँ म। नेपाल आर्मीलाई त झन् सम्मानको श्रद्धा गरि नै हाल्छु। भूमिको रक्षा गर्नुहुन्छ उहाँहरूले, विश्वलाई पनि बचाउनु भएको छ, विश्वमा आवश्यकीय आर्मी। त्यस कारणले गर्दाखेरि नेपालका सबै नेता, मैले कुन चाहिँ नेतालाई व्यक्तिगत तँ र ममा भनेको छु र? बरु सामाजिक काम गर्ने भनौँदाहरूले तँ र ममा गाली गर्छन्, तिनीहरूलाई वा वा गर्नेहरू पनि त हुनुहुन्छ तपाईँहरू। हामी गाली गर्न जन्मिएका होइनौँ, हामी चाहिँ ताली बजाउने हो। नभएको कुरा यो हुँदैछ है, यो गरिदिनुहोस् है, यो गर्दा राम्रो हुन्छ भन्ने हो। अब मैले हिजो अस्ति भनिराखेको थिएँ, माधव कुमार नेपाललाई टाइम दिए राम्रो हुन्छ, उहाँको ग्रह राम्रो छ। अब दिँदैनन्, झगडा गर्छन् भने त मेरो केही लाग्दैन नि त। सबैभन्दा राम्रो माधव कुमार नेपालको देखेको छु र नभनेको। मैले माधव कुमार नेपालै प्रधानमन्त्री अहिले बन्नुहुन्छ त ठोका त गरेको छैन नि, उहाँसँग जे हो उहाँसँग बोलेको छु नि। तपाईँहरूलाई सुनाउनु पर्छ भन्ने के छ र यहाँनिर? कति कुरा त देखेर भन्न पनि नमिल्ला, कति कुरा भने जति सबै नपुग्ला पनि, के कसो भने जति पुग्ने म के सर्वै सर्व भगवान् हो र? डाक्टरले मेरो दाँत दुखो भनेर जाँदाखेरि ऊ टाउको बिराम ऊ नसामा बिगारिदिएर हुन्छ त।
अनि मलाई क्यान्सर भनेको थियो युरोपमा, खोइ त म आजसम्म खोइ क्यान्सर त म 2073 देखि हिसाब गर्नुहोस् कति वर्ष भयो मलाई क्यान्सर भनेर म सिक बनाएँ मलाई डक्टरले, लास्टमा खोइ त मेरो ध्यान त्याग तपस्या मेरो अलौकिक शक्तिले कहाँ पुग्यो त्यो रोग। म कति समय त रोएर बसेँ अनि मनन गरेँ चिन्तन गरेँ, रोग छैन मेरो मनलाई, म डक्टर भन्दा खै के हो त यो, ल भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो धेरै मानिसहरूको चाहिँ के छ भन्नुहुन्छ भने यो सकारात्मक सोच भन्ने शक्ति चाहिँ गुमिसकेको छ के। अहिले मेन्टली मानिसहरूको साँच्चीकै त्यो खुस्किसकेको छ के कतिपयको, केले भन्दा जाँडक्सीले चुरोटले अर्का स्वास्नी अर्का लोग्ने। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिहरूले चाहिँ यो धर्म संस्कार मान्दैनन्, ज्योतिष माता पिता मान्दैनन्, जसले गाली र नराम्रा अपशब्दहरू लेख्छन्। तर तिनीहरूले त बुझेकै छैनन्, पढेकै होइनन् के तिनीहरूले। पढेका मान्छे जति विदेशमा छन्, अलि राम्रा देशमा छन्, त्यस्तै नपढेकाहरू, त्यस्तै अघि मलाई एउटाले फोन गरिरहेको थियो, म मोबाइल पनि चलाउन आउँदैन भन्छ, मस्की मस्की बोलिरहेछ। ए भाइ के हो, म त एकदम बोल्न आउँदैन, मलाई सक्दिनँ, बोलिरहेछ मिठो, फेरि मेरोभन्दा मिठो कुरा गरिराखेको छ। भनिसकेपछि ल हेर्नुहोस् त अब कति गाह्रो छ यहाँ। झुट बोलेर अर्कालाई ठगेर मागेर त मान्छेले धनी बनेर मागेर घर बनाइराखेको छ। सामाजिक काम गर्छु भनेर मागेर पनि दुनियाँ जनताहरूसँग करोडौँ पैसा उठाएर त घर बनाइराखेका त कति खेतीहरू छन् त हामीलाई थाहा छ कतिपय त। त्यस कारणले गर्दाखेरि नदेखिने तरिकाले, यो देखिने तरिकाले त छन् राम्रो काम गर्ने धुर्मुस र सुन्तलीहरू कति राम्रो काम गर्नुभएको छ। धुर्मुस दाइले पनि हेरिराख्नु भएको छ उहाँले, किन भन्दाखेरि उहाँहरूबाट स्टार्ट भयो कि अब सामाजिक। श्वेता खड्काले राम्रो काम गरिराखेको छ, रेखा थापाले पनि राम्रो काम गरिराखेको छ, कति जे सकिन्छ त्यो गरिन्छ नि, होइन? त्यसको लागि मैले मेरो आफ्नो व्यक्तिगत कामबाट मैले व्यक्तिगत खर्चबाट सामाजिक सेवा गरिराखेको छु। के देखाउन पर्ने तपाईँहरूलाई टिभी लगेर विभिन्न आश्रममा रोए रुन्छन्, अय्या माता आइदेऊ न भन्छन्, म जानै पर्यो, दुनियाँ मिडिया लगेर गएको छु, चर्चामा माथि पुग्छन्, माता त चिन्दिनँ, अस्ति नै एकचोटि चाहिँ आउनुभएको थियो भन्नेहरू पनि छन्। भनिसकेपछि कतिपय पीडा समस्यामा परेकाहरूलाई उद्धार गरेको छु। तर त्यो उद्धार कसले देख्छ? जसले मलाई सदैव फलो गर्छ त्यसले देख्छ। फेरि सुनाइहाल्ने पनि त मेरो मिडिया छैन नि त, म कुनै मिडिया बोकेर हिँड्ने मान्छे परेन के, ऊ त्यहाँ दिएर दुई चारवटा केरा बाँधेर उपरबाट फोटा खिच भन्ने मान्छे पनि होइन के म। मैले पनि सेवा गरेँ होला अहिले कोरोना लाग्दै गर्दा, तपाईँलाई देखाउन पर्छ भन्ने होइन नि त, सेवा गरे जति कुरा सबै भन्न पर्छ र भन्या। त्यस कारणले गर्दाखेरि धेरैजनाको देख्छु म है, संस्था खोलेका छन् कतिपय, यति आउँछ तँलाई यति भाग लाउँला भन्छन्। म मेरो कानले सुन्छु क्या, कतिपय चाहिँ चर्चामा नहोलान्, कतिपय कोही त चर्चामा होलान्, राम्रा काम गर्ने पनि छन् नि। अमेरिकामा हेम थापा हुनुहुन्छ, आफ्नो बकाइदा आफ्नो आत्माले त्यो सहयोग गरेको छ हेम थापाले। म हेम थापालाई पनि सम्झिन पुगेँ यहाँनिर। अब राम्रो काम गर्नेलाई उछिटिने, कुट्ने, कराउने वा पो भन्नुपर्छ त, कति राम्रो गर्नुभयो तपाईँले भन्ने अर्कोले पनि त्यही सिक्छ। अनि चाहिँ अरूले गरेको काममाथि चाहिँ मन परी लेख्ने, बोल्ने, छाडा लेखेर त त्यो अर्कोले पनि त्यही लेख्छ क्या। भनेको म झगडा गर्दै गरेका ठाउँमा गएँ भने म पनि झगडालु बन्न सक्छु। जस्तो संसार, जस्तो समय छ, जस्तो चाहिँ तपाईँको त्यो सङ्गत छ, त्यस्तै फल पाउने हो के। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि ध्यान दिनु होला र नयाँ जो जो हुनुहुन्छ प्लिज है सेयर गरिदिनु होला, फलो गरिदिनु होला, हजुरहरूले थाहा पाएको मानिसहरूलाई पनि चाहिँ सेयर गरिदिनु होला, जानकारी दिनु होला। जसले मलाई फलो गरिराख्नु भएको छ होइन, सेयर गरिराख्नु भएको छ, डेली सेयर गर्नुभएको छ, म डेली आउन पनि सक्दिनँ र कतिपयलाई सुन्दा सुन्दा दिक्क पनि लागेको हुनसक्छ र कमेन्टहरू गरिदिनु होला होइन, सेयर कमेन्टहरू, कतिवटा कमेन्टहरू देखिरहेको छु। धेरै मान्छे सबै सत्यवादी हुँदैनन्, सबै मान्छे तपाईँ र म जस्ता पनि हुँदैनन्। यो त्यो के भन्छ अब त्यो हुन्छ नि, त्यो एउटा आलु दुईटा आलु कुहियो भने यो सबै आलु कुहिएछ भनेर चाहिँ त्यो आलु सबै बोरै फाल्ने काम चाहिँ नगर्नु होला, किनकि छनौट गरियो भने केही समयसम्म खान सक्ने खालको आलुहरू पनि भेटिन्छ, कुरो बुझ्नुभयो नि। त्यस कारणले गर्दा यो समाजलाई यो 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 हुन्छ नि, यो नकारात्मक कष्ट बोकेर बस्नेहरू, नकारात्मक चाहिँ यो पीडा दिने मान्छेहरू पनि धेरै छन्। त्यस कारणले गर्दाखेरि धेरैजना मानिसहरू छन् अरूलाई पीडा दिने, कष्ट दिने, समस्यामा पारिदिनेहरू छन्। तर त्यस्तालाई कारबाही त अवश्य नै हुन्छ, कारबाही त हुनैपर्छ। र धेरैजनाले राम्रो नराम्रो जुन कुरा सुन्नुभयो, मेरो सकारात्मक नकारात्मक यी सबै कुरा सुन्नुभयो, पछि थाहा पाउनुहुनेछ कि आफ्नो धर्म भनेको यो हो, आमा हेराउनु भनेको यो हो, उहाँले यो बोलेको थियो जमानामा, ठ्याक्क यो पुगेको छ भन्ने कुरा तपाईँलाई आउँछ। आजभन्दा 10 वर्ष अगाडि भनेका कुरा आज किन पुग्दैछन्, किन हुँदैछ आज यो कलङ्कित बनिराखेको छ देशमा, राजनीतिक द्वन्द्व किन आइराखेको छ, किन कुराहरू वार्ताहरू मिलेका छैनन्? ती पुराना कुराहरू हेर्नुहोस्, सुन्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। कुनै अनलाइन लाइक गर्नुभएको भए पुरानो हेरेर फलोअप गर्नुहोस्। कोही आउनेहरूलाई थाहा छ यो हुन्छ, हो तपाईँले यो भन्नुभएको थियो, किन मलाई लाइक कमेन्ट गर्नुहुन्छ, किन फलो गर्नुहुन्छ, किन फलोइङ बढ्नुहुन्छ भनेको मेरो कुरालाई सकारात्मक लिनुहुन्छ नि त। हेरेर मिलेर मात्रै फलो गर्ने भन्ने पनि होइन, त्यतिकै पनि गरिराखेको हुन्छ नि त। त्यस कारणले गर्दा यो एउटा दैवीय शक्तिलाई पनि दुरुपयोग गर्नेहरू धेरै छन्। म दुरुपयोगमा जाने मान्छे होइन, धेरैजना दैवीय शक्ति हुन्छ। कतिजनालाई भनौँ न अब त्यो छ, कतिले देखाउन चाहन्छन्, कतिले देखाउन चाहँदैनन्। म पनि देखाउन चाहन्न थिएँ, थाहा पाइ त गएँ, मिडिया I त गएँ, थाहा त भइ त हाल्यो, भाइरल भइ त हाल्यो। परेको पानीलाई रोक्न सकिन्छ र आकाशमा? बगेको पानीलाई ए ए नबग नबग भन्न सकिन्छ र? त्यस कारणले गर्दा चर्चामा आउन पनि गाह्रै छ, नआउन पनि खै के हो ल्याइदिइ नै हाल्छन् मान्छेले। अब दिएपछि भनेपछि हल्ला न हल्ला न हो, ए फलानाले हेरिरहेछ त्यहाँ त मान्छेको यति भिड छ भने चाहिँ पत्रकार दौडेर पुग्नुहुन्थ्यो, त्यहाँ क्यामेरा लिएर पुग्नुहुन्थ्यो, टिभीमा आउँथ्यो। ती कुराहरू आज पुराना कुरा चाहिँ म सम्झिन्छु। र जो नयाँ हुनुहुन्छ आज मात्रै उनीहरूलाई थाहा छैन, बिचरा मेरो फेस भर्खर देख्दैछन् उनीहरूले, ती मानिसहरू ती थाहा छैन, तिनीहरूलाई विश्वासै लाग्दैन के हो माताजी भन्ने, जे लेखे नि भन्छ, के बोलो के बोलो। हामीलाई त अरूकोमा कमेन्ट गर्न पनि कस्तो शरम लाग्छ, अरूले थाहा पाउँछ कि, अरूले देख्छ कि, ला के भन्छ होला, त्यसले थाहा पायो भने नमस्कार भनौँ भने पनि आ माताले भनेकी थिए भन्छ होला, हो त्यस्तो आउँछ क्या मलाई त नि भन्नलाई। लाइक गऱ्यो भने पनि सबिता माताले लाइक गरेको थियो, सबिता आचार्यले भनेर त्यो सोच्छन् भन्ने ठुलो डर लाग्छ मलाई क्या। त्यस कारणले गर्दाखेरि यो डर छ, यो समस्या छ। र त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने यो धेरै मानिसहरूमा यो कमी कमजोरी हुन्छ, ममा मात्रै होइन। त्यस कारणले गर्दाखेरि यी कमी कमजोरीहरू, यी समस्याहरू, यी सङ्कटहरू, यी तनावहरू, यी तनाव दिने मानिसहरू जो छन् नि, ती मानिसहरूबाट तपाईँ र हामीले कसरी बच्ने भन्दा सकारात्मक भाव दिने। मान्छे किन जन्मिएको भन्दा सकारात्मक सोच लिन र दिन जन्मिएको हो क्या, अरूलाई पीडा दिन चाहिँ होइन। अरूलाई रुवाएर चाहिँ तपाईँले केही पाउनुहुन्न, तपाईँले मलाई रुवाउनुहुन्छ के पाउनुहुन्छ? बेकारमा पीडा पाउनुहुन्छ, मैले नि पीडा पाउँछु। त्यस कारणले गर्दाखेरि सकारात्मक सोच गर्नुहोस्, सकारात्मक सोचले तपाईँमा परिवर्तन हुन्छ। कुरो बुझ्नुभयो? र धेरैजनाले मलाई कल गर्नुभएको छ, धेरैजनाले मलाई म्यासेज दिनुभएको छ होइन, धेरैजनाले। र धेरैजनाको हुन्छ नि यो सकारात्मक भाइब भएका व्यक्तिहरू जो हुनुहुन्छ भने तपाईँहरूलाई मैले सधैँ सपोर्ट गर्छु, तपाईँहरूको पनि कुरा सुन्छु, मेरो पनि लिनुहोस्, तपाईँको पनि मलाई दिनुहोस्, यो नै सबैभन्दा ठुलो कुरो हो। र अब धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, धेरैजनाको म्यासेज मैले हेरिराखेको छु, कतिजनाका प्राइभेट म्यासेजहरू पनि छन्, मलाई हेराउनको लागि म्यासेज पठाउनु भएको छ कतिजनाले, कतिजनाले के हो कसो हो भन्ने लागिरहेको छ, कतिजनालाई चाहिँ र हुन्छ नि त्यो अलिकति के हो कसो हो भन्ने पनि भइरहेको होला, नराम्रो नसोचिदिनु होला। भैरव ढकाल दाईले पानी पनि खानुहोस् माताजी भन्नुभएको छ। मलाई पानी फेरि नराखी पसेन्छु, हेर्नुहोस् न, बोल्दा बोल्दै हतार हुन्छ, फेरि बोलिरहेको थिएँ फोनमा पनि भक्तजनहरूसँग, अनि ठ्याक्क अब मलाई फेरि राति एकदमै धेरै टाउको दुख्यो, त्यो म्यासेजहरू धेरै आउने, अनि त्यस कारणले गर्दा धेरैका म्यासेज हेर्नुपर्छ, ताल तालको म्यासेजहरू आउँछन्, फलो पनि गर्नु पर्यो, बोल्न पनि पर्यो नि त उहाँहरूलाई होइन। अनि अलिक गाह्रो भएर अलिकति छिटो आएँ म, अब छिटै आउन सक्छु, हुन त 1 घन्टा बोली नै सकेँ होइन, थाहा पाइसक्नुभयो तपाईँहरूले। र अब एकजनाको म्यासेज आएको छ, ललिता भट्ट जोशीले पनि मलाई म्यासेज पठाउनु भएको छ। उहाँले हजुरको बोली सुनिराख्न मन लाग्छ, दर्शन नमस्कार भन्नुभएको छ, धन्यवाद छ। यो मेरो भाइ भन्नुभएको छ, तपाईँको भाइ भाग्यमानी छन्, अलिकति चाहिँ के छ भन्दाखेरि कुनै पनि कुरा जान्न उत्सुक हुने टाइपको, एकदमै मन एकदमै सफा स्वतन्त्र भावनाको, आफैले अडिग भएर अगाडि बढेर काम गर्ने खालको। भाइको ग्रह राम्रै छ, ठिक छ। सुशीला लम्सालले पनि कल गरिरहनु भएको छ। उहाँले दर्शन माताजी हामी दुईजनाको फ्युचर पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको दुईजनाको फ्युचरको फोटो पठाउनु भएको छ। अलिकति समस्या छ, बच्चा ठुलो बच्चाबाट तपाईँलाई राम्रो छ, बुढाबुढीमा अलिकति केही समस्याहरू आउन सक्छ। यसमा अलिकति हुन्छ नि त्यो हजुरको डिटेल्समा मलाई उ गर्नुहोला र अलिकति सानो कुराले पनि चिन्ता चाहिँ लिइराख्ने सोचिराख्ने बानी छ। र श्रुति शाह हुनुहुन्छ अमेरिकामा, माताजी दर्शन माताजी मेरो मम्मीको हेरिदिनुहोस् न, मेजर अपरेसन हुँदैछ माताजी, प्लिज आशीर्वाद दिनुहोला भन्नुभएको छ। मेरो एकदमै पुरानो भक्त हो। नमस्कार तपाईँलाई पनि धन्यवाद छ दिदी, र सधैँभरि तपाईँलाई म आशीर्वाद दिइराख्नेछु। र भैरव ढकालले छोराको भन्नुभएको छ, त्यहाँ मलाई फोटो पठाउनु होला, फेसबुकमा मेसेन्जरमा पठाउनु होला। अस्मिता आचार्यले पनि नमस्कार माताजी पोखरेल, अस्मिता आचार्य पोखरेलले नमस्कार माताजी भन्नुभएको छ। अनि उहाँले एउटा फोटो पनि पठाउनु भएको छ, उहाँको फोटो पठाउनु भएको छ। यो उहाँले फोटो पठाउनु भएको छ, मेरो हस्बेन्डको बारेमा नि भनिदिनुहोस् न भन्नुभएको छ। हस्बेन्डको ठिक छ, बच्चाको अलिकति ध्यान दिनु होला, यो बाबु कसको बच्चा हो होइन, धेरै अगाडिदेखि फोटो पठाउनु भएको छ, मैले भर्खर देखेँ। तपाईँहरू श्रीमान श्रीमती ठिकै हुन्छ, अलिकति केही चिन्ता केही सोच अलिकति परिवर्तन गर्नुपर्छ थोरै चाहिँ, व्यक्तिगत अहिले नबोलौँ है, धेरै कुरा छन्। र महेश प्रसाद थपलियाले पनि म्यासेज पठाउनु भएको छ, जन्ममिति होइन, मेसेन्जरमा भर्खरको ताजा फोटो पठाइदिनु होला प्लिज है। हजुरहरूले बुझिहाल्नुहुन्छ, भर्खरको फोटो पठाइदिनु भयो भने त्यो फोटोले हजुरहरूको देखे जति होइन, एक दुईवटा कुरा भए पनि अलिकति मात्रै, किनकि सबै कुरा भन्न मिल्दैन, सबैको आफ्नो आफ्नो इज्जत र इमान्दारिता हुन्छ है त, तपाईँलाई अरूले चिनिरहेको हुन्छ, तपाईँको धेरै कुरा चाहिँ बोल्न पनि मिल्दैन है। महेश प्रसाद थपलियाले भन्नुभएको छ, हजुर आज मेरो पालो आउँदैन भन्नु, यसो भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँको पनि व्यापार व्यवसाय हाप्छ। र धेरैजनाले म्यासेज पठाउनु भएको छ होइन, हजुरहरूको कमेन्ट धेरै लामो कमेन्ट त म पढ्न सक्दिनँ, किनभने त्यता पनि अलिअलि हेर्दैछु। फोटो पनि पठाइदिनु होला र कमेन्ट गर्ने त गर्नुभएको छ, ठिकै छ। महेश प्रसाद थपलियाले खानपानमा बार्न पर्छ, शरीरमा तपाईँलाई अलिक समस्या आउन सक्छ है, ठुलो रोग बिरामहरू जस्तो ध्यान दिनुहोला, चाँडै रोगी बन्ने खालको छ ग्रह चाहिँ। सुषमा पाण्डेले माताजी नमस्कार, how are you भन्नुभएको छ, how are you भन्नुभएको रहेछ। सरी, मेरो आँखाले भ्याउँदैन क्या सबै कुरा, र म ठिकै छु अनि हजुरलाई पनि मिस you भन्न चाहन्छु र सम्झना छ। अनि राम सुवेदीले माताजी मेरो पनि है भन्नुभएको रहेछ। राम सुवेदीले पनि खानपानमा ध्यान दिन पर्ने हुन्छ, तपाईँको पनि कुल पितृ मान्नुपर्छ है, ध्यान दिनुहोला, ध्यान दिनुहोला है यसको लागि। शाह अनुले पनि नमस्कार माताजी भन्नुभएको छ र मलाई पनि एउटा कुरा सोध्नु थियो, एड्रेस पाउन सकिन्छ भन्नुभएको रहेछ। जमानामै पठाउनु भएको म्यासेज छ, 2017मा पठाउनु भएको रहेछ। मैले भर्खरै देखेँ है। तपाईँको यो एक्सेप्ट गर्दा पनि फेरि कता ब्लक जस्तो भइहाल्छ, के हो यो मेसेन्जरको तरिका। र मलाई म्यासेज डेली गर्नुभयो भने चाहिँ तपाईँहरूबाट कन्ट्याक्टमा हुन सकिएला है। अब बल्ल बल्ल म्यासेज गर्दा चाहिँ त्यो ब्लक हुने हो कि मैले थाहा पाइनँ, यो फेसबुकमा धेरै समस्या आइरहेको रहेछ। अनि विशालले पनि माताजी धेरै धेरै आशीर्वाद दिनुहोला, विशाल विशाल हुनुहुन्छ, धेरै धेरै आशीर्वाद दिनुहोला माताजी भन्नुभएको छ उहाँले पनि, धन्यवाद छ। हजारौँ फोटो 1 घन्टादेखि आएको, मोबाइलै ह्याङ भइसकेछ, पर्खनुहोस् है। र जो जो नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मेरो फेसबुकमा आइदिनु भएको छ। जो जो मेरो धनकुटाबाट उर्मिला लामिछानेले पनि हेर्दै हुनुहुन्छ, उहाँ पूर्व मन्त्री हुनुहुन्छ, मेरो साथी प्रिय, उहाँले पनि हेर्दै हुनुहुन्छ। आशिका बहिनी बुन्नुले पनि हेर्दैछिन्, मेरो बहिनीले अमेरिकाबाट, मिस you नानी, के छ हालखबर। र धेरैजनाले हेर्दै हुनुहुन्छ, सबैजनाको त नाम पनि त्यति कण्ठ हुँदैन। अनि ओके, सम्झेको छु माताजी भन्नुभयो, धन्यवाद दिदी, तपाईँलाई पनि सम्झेको छु। यो लाइभ पनि सेयर गरिदिनु होला मन्त्रीज्यू, र कुरा पनि गर्न पर्नेछ।
सुजन भट्टले माङ्गलिकले माङ्गलिकलाई विवाह गर्न हुन्छ कि हुँदैन? हुन्छ, तर कुन माङ्गलिक कति बढी कति पर्सेन्ट छ भन्ने चाहिँ ज्योतिषहरूले पनि त्यो आइडिया दिनु होला। तर माङ्गलिकले माङ्गलिकै विवाह गर्छन्, माङ्गलिकले अमाङ्गलिक माङ्गलिकै नभएकोसँग चाहिँ विवाह गर्न मिल्दैन। जस्तो अब तपाईँको निधार चिरिएको छ, चोट लागेको छ भने तपाईँले निधार चिरिएकै चोट लागेकै केटी अथवा केटासँग विवाह गर्नुभयो भने पनि एउटा त्यो राम्रो पक्ष हुन्छ। अर्को कुरा माङ्गलिक छ तर उमेरभन्दा सानो छ भने पनि एउटा मिल्न सक्ने सम्भावना छ। अर्को फेरि इन्टरकास्ट जस्तो पनि तपाईँले विवाह गर्न पनि सक्नुहुनेछ है, इन्टरकास्ट आफ्नो जातभन्दा अलिकति तलमाथि पनि त्यो गर्यो भने पनि, आफ्नो कुलभन्दा बाहेक विवाह गर्यो भने पनि त्यसले सकारात्मक दिन्छ। अब माङ्गलिकले माङ्गलिक त सुनमा सुन भइहाल्यो, तर कति पर्सेन्ट भन्ने हुन्छ के त्यसमा चाहिँ अलिकति डिटेल्स कुरो बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि तपाईँहरू नझुकिनु होला। अब तपाईँको निधारमा चोट छ, खत छ होइन, त्यो छ भने केटा पनि त्यस्तै हेर्नुहोस्, केटी पनि त्यस्तै हेर्नुहोस्। तपाईँले एकचोटि विवाह गर्नुभयो अथवा चाहिँ लभ परेर पुरै अब ट्रेजेडी थियो होइन, पर्यो छुट्यो भने पनि दोष चाहिँ त्यताबाट पनि कट्न सक्छ एउटा कुरो। अब विवाह गर्नुभयो या त फुलमाला गरेरै छुट्यो भने पनि त्यो पनि दोषै हो फेरि अर्को कुरा चाहिँ। कुरो बुझ्नुभयो नि, बुझ्नुभयो कुरो? त्यस कारणले गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ विवाह गर्नुभन्दा अगाडि नजिकै गुरुजीहरूलाई, ज्योतिष पण्डितहरूलाई भेटेर सल्लाह लिएर मात्रै विवाह गर्नुहोला। अन्जानमा बिहे मात्रै मेरो ठुलो छ, केटी नै ठुलो हो, ज्योतिष माता न पिता भन्नुभयो भने चाहिँ केही पनि हुँदैन। त्यसलाई चाहिँ मान्ने गर्नुहोला, मनन गर्नुहोला, किनकि त्यसले फेरि भोलि तपाईँको जिन्दगीमा दुर्घटना नआओस् के। दुर्घटना भने कस्तो, कोही विवाह गर्न साथ बेहुली लाँदै गर्दा गाडी दुर्घटना हुन्छ, कोही बेहुला मर्छ, कोही बेहुली के हुन्छ, त्यो हुन्छ कि बेहुली लाँदै गर्दा घरमा कोही मर्छ कि माइतमा हानि नोक्सानी भइरहेको हुन्छ। हो यस्ता कुराहरू त एकदमै बुझ्नु जरुरी छ। अब आफै बुझ्नुहोस्, यति भनेपछि त मिलाउनु, आफै पनि मिलाउनु होला यो कुरालाई। कुरो बुझ्नुभयो नि। र अनिता आचार्य सुवेदीले पनि माताजी मेरो ओके, तपाईँको अनिता आचार्य सुवेदीले मलाई फोटो पठाउनु भएको छ। त उहाँलाई अल्कोहल जस्तो होइन, दुधहरू जस्तो पानीहरू, तरल पदार्थहरू फाप्छ उहाँलाई गर्नुभयो भने होटल जस्तो पनि फाप्ने भयो। अनि खानपान चाहिँ सुधार्नु होला, पछि चाहिँ एकचोटि भेट्नुभयो भने राम्रो हुन्छ। अनि एएमए अमृत DTKP भनेर छ एउटा नाम फेसबुकमा, यो फोटो पठाउनु भएको छ। यो कसको फोटो हो? यो बच्चालाई अलिकति ध्यान केन्द्रित गराउनलाई अलिक गाह्रो हुन्छ, राम्रै छ छन त। आगो पानीबाट बस्न पर्ने हुन्छ भनेको नदीहरूमा जाने कम गर्न पर्यो, स्विमिङ खेल्दा पनि ख्याल गर्न पर्यो, आगो भनेपछि करेन्ट पनि लाग्न सक्यो, त्यस्ता कुराहरूलाई पनि फलोअप गर्नु होला है त। र अप्सरा कार्कीले पनि माताजी नमस्कार भन्नुभएको छ, आज मेरो पालो आउँदैन त भन्नुभएको छ। र हाम्रो ओके अप्सरा कार्कीले फोटो पठाउनु भएको छ, तपाईँको अप्सराको मैले हेरिसकेँ। सम्भावना छ लभ सक्सेस हुने कुरा सोध्नु भएको छ तपाईँले, सम्भावना पूर्ण रूपमा छ, त्यहाँ एक दुईवटा कुराले बाधा दिन सक्छ है, त्यसलाई त्यसको लागि डिटेल्समा भेटेर सल्लाह लिनु भने अझ राम्रो, सबै कुरा भन्न चाहिँ मिल्दैन। एएमए अमरदीप TKP रहेछ, अमरदीप TKP मेरो छोराको बारेमा भन्नुभयो, मैले तपाईँलाई भनिदिइसकेँ। यो बच्चा अलिकति ध्यान दिनुपर्छ, आगो र पानीबाट हो भने पढाइतिर ख्याल गर्ने, साथी सङ्गतिहरूबाट पनि ख्याल गर्ने। नेहा रिजालले पनि म्यासेज गर्नुभएको छ, नमस्कार माताजी आफ्नो ख्याल गर्नुहोला भन्नुभएको छ कपनबाट, धन्यवाद छ। अनि उहाँले भन्नुभएको छ फ्युचर हेरिदिनुहोस् न भन्नुभएको छ, उहाँको श्रीमानको फोटो पठाउनु भएको छ। धेरै नबोल्ने खालको स्वभाव छ, अरूको कुरा पनि सुनेर मनन गर्ने खालको छ उहाँको स्वभाव। अनि श्रीमती परिवारसँग ठिकै छ, नराम्रो छैन, घर किन्ने, जग्गा जमिन जोडजाम गर्ने राम्रै छ, सुखले नै बच्छ यो जिन्दगी, खासै दुखी हुँदैन। छोराको पनि योग छ, तर तपाईँलाई छोरीले नै पाल्ने योग देखिन्छ। मनिका खनाल रुन्चीले पनि फेरि मलाई म्यासेज गर्नुभएछ, धेरै पछि मेरो बुढाको बारेमा पनि भनिदिनु न भन्नुभएको रहेछ। उहाँले अस्ति नै पनि भन्नुभएको थियो, मैले हेरिदिएको थिएँ। ओके, तपाईँको त्यो क्लियर फोटो चाहिँ आएन। र शोभा अधिकारीले पनि मलाई म्यासेज गर्नुभएको छ। शोभा अधिकारीले नयाँ हुनुहुन्छ भने चाहिँ एड गरिदिनु होला, अनि चाहिँ सेयर पनि गर्नुहोला है त। अनि अब कमेन्ट गर्ने नगर्ने त तपाईँको कुरा आउँछ, कतिलाई गर्न मन लाग्ला, कतिलाई नमन लाग्ला होइन।
त्यसले गर्दाखेरि अलिकति ध्यान दिनुहोला। कमेन्ट गर्दा नराम्रो गाली गलत चाहिँ नगर्नुहोला, भोलि ब्ल्याक लिस्टमा पर्नुहोला। मलाई त मसँग त ब्ल्याक लिस्ट पढ्नुहुन्छ, कतिवटा फेक आइडी खोलेर मलाई कराउनुहुन्छ कुन्नी थाहा छैन, तर मैले धेरै ब्ल्याक लिस्ट पारेको छु, त्यो पनि पर्ला। अनि अर्को ब्ल्याक लिस्ट फेरि फोटोसहित ती नराम्रो गाली गलजको ती वचन खानुभयो भने गाह्रो पर्ला। एकजना केटी मान्छेले त्यसै गरेर अस्ति यहाँ हैरान पर्यो, उसलाई मर्नसम्म बाध्य भएँ भनेर भन्दै थियो उसको बुढाले। भनिसकेपछि यस्ता धेरै नराम्रा मान्छेहरू छन्, अलिकति ख्याल गर्नुहोला है, नराम्रो चाहिँ नबोलिदिनु होला। तपाईँको इच्छा हो हुन त मैले बोल भन्दा बोल्ने, नबोल भन्दा, तर अर्काको फेसबुकमा अर्काको सम्पत्तिमाथि आँखा लाउनु, अर्काको जिन्दगीमाथि दखल पुर्याउनु भनेको बेकार हो। शोभा अधिकारीले भन्नुभएको छ, माताजी हाम्रो हेरिदिनुहोस् न भन्नुभएको छ। शोभा अधिकारीको तपाईँको श्रीमानलाई पनि व्यापार व्यवसाय फाप्छ, सकारात्मकै छ जिन्दगी, त्यस्तो खराबी देखिँदैन, धर्म कर्ममा अलिकति ध्यान दिन पर्यो है हजुर। रुद्र प्रसाद पौडेलले पनि माताजी नमस्कार, मेरो छोरीहरूको के हुन्छ होला भन्नुभएको छ, भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँलाई पनि पाल्ने चाहिँ छोरी नै देखिन्छ, के छ कुन्नी। अब छोरीबाट राम्रो छ तपाईँको, जेठो छोरी पनि बहुत लक्की छ। त्यो रातो कलर लगाउने छोरीलाई चाहिँ अलिकति समस्या आउन सक्छ, तर माया गर्ने पारिवारिक बुझ्ने खालकै देखिन्छ। अरू डिटेल्स अहिले नबोलौँ, समग्र ठिकै छ। खडक बमले पनि म्यासेज गर्नुभएको छ, माताजी भन्नुभएको छ, नमस्कार भन्नुभएको रहेछ र फोटो पनि पठाउनु भएको छ। यो फोटो पठाउनु भएको छ। केही कुटुम्ब आफ्नो परिवारमा झमेला झन्झटहरू देखा पर्न सक्छ, केही शत्रुहरू पनि बढ्ने खालको छ, अलिकति ख्याल गरेर हिँड्नु होला। र खडक बमले पनि सुनेर सेयर गरिदिनु होला। सबु चौलागाईले पनि माताजी दर्शन म्यासेज हेर्नु न, हजुरको अफ हुन्छ जहिले मोबाइल भन्नुभएको छ। मैले अफ भएको 3 महिना भयो, अस्ति बिचमा एउटा नम्बर हेर्न पर्यो र खोलेको, असाध्यै फोन आयो, आइराख्ने दिदीहरूले ठ्याक्क फोन खोलेको कति मिनटमै फोन गर्नुभएको छ। मेरो मोबाइल आराम नभएर हो र ननस्टप फोन आउँछ, यो कमेन्टभन्दा छिटो छिटो फोन आइरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि गाह्रो छ होइन, त्यतिले मात्रै हो हजुर, नरिसाइदिनु होला, खोलेपछि भेट भइहाल्छ। अनि माताजी हेरिदिनुहोस् न भन्नुभएको छ। ओके, म्यासेज त गर्नुभयो, त्यस्ता म्यासेज धेरै आउँछन्, एकजनाको मात्रै होइन। तपाईँको पनि मनमा चाहिँ अलिकति सुख शान्ति छैन, केही नोक्सान घाटाहरू पनि देखिन्छ, अलिकति मनमा चञ्चलता बढी छ कि, एकचोटि भेट्नु होला, मैले अस्ति नै पनि भनेको थिएँ तपाईँलाई। रश्मि सुनुवारले पनि माताजी दर्शन मेरो पनि हेरिदिनुहोस् न बच्चा। ओके, तपाईँ रश्मि सुनुवारले तपाईँको पनि डिटेल्समा अलिकति मलाई पछि म्यासेज गर्नुहोला, तपाईँको फोटोहरू मैले देखिनँ, क्लियर भएन। शिलाले पनि पठाउनु भएको छ। धेरैजनाको म्यासेज, धेरैजनाले आफ्नो गोपनीयताको म्यासेजहरू चाहिँ नभनिदिनु पनि भन्नुभएको छ, प्लिज है। अब भन्न त मिल्दैन त्यसरी डिटेल्समा आफ्नो बारेमा हेर्दाखेरि चाहिँ तपाईँको मलाई अलिकति हजुरले नियमअनुसार गरिदिनु होला। र नेवा निसाले पनि माताजी यो साथीको हेरिदिनु न भन्नुभएको छ। तपाईँको जुन साथी पठाउनु भएको छ यो साथी झडङ्गे स्वभावको देखिन्छ, अलिकति अरूको कुरालाई विश्वास गरेर एकदम होमा हो भन्ने खालको विश्वास गरेर हिँड्ने खालको छ। ग्रह दशा चाहिँ एकदमै बिग्रेका छन्, ख्याल गर्नु भनिदिनु होला यात्रा गर्दा। रश्मि सुनुवारले म हजुरको कुरा सुन्दैछु, आनन्द आउँछ हो माताजी भन्नुभएको छ, धन्यवाद छ तपाईँलाई। सन्ध्या अर्याल मैनालीले पनि मलाई फोटो पठाउनु भएको छ, उहाँले पनि म्यासेज गर्नुभएको छ। ओके, तपाईँको पनि सन्ध्या अर्याल मैनालीले हेर्दै हुनुहुन्छ भने बहुत राम्रो छ, पारिवारिक ठिकै छ, बच्चाको अलिकति ख्याल गर्नुहोला, तपाईँले पनि खानपानलाई ध्यान दिनुहोला, अरू ठिक छ, राम्रै देखिन्छ, पारिवारिक ठिकै छ, माइतीसँग पनि सम्बन्ध राम्रै हुन्छ। शिला पाठकले पनि माताजी यो मान्छेलाई फाप्छ कि फाप्दैन। ओके, तपाईँको बिजनेस मैले यो म्यासेज तपाईँको हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अलिकति स्वास्थ्यमा ध्यान दिनु होला है यो शिला पाठक चाहिँ। अनि पारिवारिक ठिकै ठिकै छ, अलिक केही सोचमा परिवर्तन पनि गर्नुपर्ने हुन्छ। ज्वाला कोइरालाले पनि मलाई म्यासेज गर्नुभएको छ, हाम्रो पनि फ्युचर हेरिदिनुहोस् न भन्नुभएको छ होइन।
फ्युचर त होइन, अब त्यही एउटा कुरा मात्रै हो, अरू कुरा चाहिँ भेटेर होइन मलाई गर्नु होला। अनि जन्म मितिबाट पनि होइन, बिचरा तपाईँहरू कति झुकिराख्नु भएको छ, जन्म कुण्डलीबाट होइन, तपाईँहरूको फोटो हेरेर होइन, तपाईँको बोली सुनेर त्यसरी मात्रै हेर्ने हो। तपाईँलाई भित्र आत्मामा हुन पर्यो सबैभन्दा ठुलो कुरा त। पुराना पुराना अन्तर्वार्ता पनि खोलेर हेर्नु, पहिला त विश्वास गर्न पर्यो होइन। अब धेरै पहिलाको त 6, 7, 8 वर्षको त डिलिट भएछन्, यो एक वर्ष अगाडि 75 सालको अन्तिममै हेर्नेहरूले त हेर्नुभएकै थियो, क्यानाडा नेपालमा भएका भिडियोहरू डिलिट भएका छन्। अरू हेरेर भए पनि मनन गरिदिनु होला र फिल गर्नुहोस् अनि मात्रै हेराउनुहोस्, किनकि हावामा चाहिँ कसैलाई विश्वास गरिहाल्नु हुँदैन। जसको मलाई जसलाई पनि हावामा विश्वास गर्यो भने त्यो कुरा पनि सबै कुरा राम्रै गरे पनि हावा जस्तो लिन सक्नुहुन्छ कि तपाईँहरूले, त्यस कारणले त्यसलाई पनि बुझ्नुहोला। ज्वाला कोइरालाले मैले नमस्कार माताजी आराम हुनुहुन्छ भन्नुभएको छ। सपना नराम्रो देखिरहन्छु भन्नुभएको छ। पहिलो नम्बरमा त ज्वाला कोइरालाले सपना नराम्रो देख्नुमा चाहिँ आफ्नो मनले जस्तो सोचो त्यस्तै सपना आउने गर्छ रे। घरिघरि चाहिँ कतिखेर चाहिँ के पनि आउँछ भने नसोचेको आउँछ। आज मैले केही ठुलै व्यक्तिसँग म गफ गरिराखेको थिएँ, देशका नेताकै व्यक्ति, पुरै मलाई चाख मानेर सुन्नुभएको थियो उहाँले। म छक्क परेँ, जीवन मैले नदेखेको मान्छे मैले देखेँ सपनामा। त्यो एक दुईजना बुवाहरूलाई सुनाए पनि आज दिउँसो मैले बिहानै देखेको सपना, छक्क परेँ म। चासो दिनुभयो माओवादीमा आस्था गर्ने नेताले त्यति ठुलो चासो मैले सपनामा होइन विपनामा सोचेको पनि थिएन। सपना देखेँ, किन देखेँ त्यो ती व्यक्तिलाई भन्न सबै कुरा त मिल्दैन, अचम्म देखेको छु मैले, केही त हुने सङ्केत हो यो। त्यस कारणले गर्दाखेरि देखेँ सपनामा आज जीवन नसोचेको कुरा देखेँ। पुरै चासो दिनुभयो मलाई, हात गालामा हात लाइलाइकन मेरो कुरो सुन्नुभयो। त्यस कारणले गर्दाखेरि अचम्म लागेको छ, तर त्यो अचम्म नर्मलै लिएको छु फेरि। अब ज्वाला कोइरालाको फोटोतिर हेर्दैछु। तपाईँको यो बच्चालाई ध्यान दिनुहोला। श्रीमानले पनि श्रीमतीको कुरा सुन्दाखेरि अलि राम्रो हुन्छ। श्रीमान श्रीमती ठिकै हो, त्यस्तो ऊ देखिँदैन, जागिर प्राइभेट कामहरू फाप्छ, आफ्नो व्यापार होइन, जागिरहरू पनि प्राइभेट त्यस्तो फाप्छ। यशोदा सापकोटाले माताजी नमस्कार माताजी, हजुरको लाइभ हेरिराखेको छु, मेरो त नामै आएको छैन नि प्लिज भन्नुभएको छ। अब नाम त आइहाल्छ नि, किन आउँदैन थियो दिदी? हजुर सगोत्री हुनुहुँदो रहेछ, खुसी लाग्यो दिदी आमा के भन्नुपर्छ, खुसी लाग्यो हजुरलाई र धन्यवाद भन्न चाहन्छु। हेरेर सेयर पनि गरिदिनु होला र धन्यवाद भन्छु है हजुरलाई। अनि विनिता धमलाले पनि माताजी बच्चा हुन्छ कि हुँदैन भन्नुभएको छ। हुन्छ हुन्छ, बच्चा भएपछि भेट्न आउनु है त विनिता, धन्यवाद। हुने देखेको छु यति। अनि मलाई क्वेसन सहित सोधिदिनु होला, धेरै क्वेसन चाहिँ नसोधिदिनु होला, तपाईँलाई सोध्न मिल्ने के आफूलाई असर पर्ने कुरा चाहिँ नसोधौँ, किनभने यो मिडिया जस्तो के बेकारमा ऊ हुन्छ होइन। अब त्यही भएर भिडियो कलबाट पनि कतिजनाले हामी हेराउँथ्यौँ भन्नुहुन्छ, कतिलाई त सरम नहोला, अरूलाई लाज हुन्छ नि त। अब यो मेसेन्जर त को हो को के हो नाम कसले खोजेर हेर्छ र होइन, कमेन्ट पढेर त्यसलाई मित्र बनाएर त्यसलाई गर्ने पनि कुरो हुँदैन। त्यस कारणले गर्दाखेरि भिडियो कलबाट पनि अप्ठ्यारै हुन्छ, तेरो यस्तो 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 रहेछ भन्ने आइ त हाल्छ। अनि एक दुईवटा कुरा यसो हजुरलाई सकारात्मक सोचका कुरा केही दिँदै भनिदिएको हो, माइन्ड नगरिदिनुहोस् है प्लिज। इच्छा भए मलाई व्यक्तिगत हेराउनुहोस्, केही पाउन केही गुमाउनुपर्छ, सबैको सिस्टम हुन्छ, सबैको नियम हुन्छ, हरेक मान्छेको हुन्छ। भनिसकेँ मैले हिजै पनि एउटा ज्योतिषले एउटा ग्रह हेरिदिन्छु भविष्यवाणी भन्नलाई 80,000 लिँदो रहेछ नेपालमै, काठमाडौँमै दिएर पीडित मान्छेले मलाई अस्ति 3-4 दिन अगाडि म्यासेज गर्नुभयो, मसँग स्क्रिनसट पनि छ, कुन ज्योतिष भन्ने पनि थाहा छ। ल हेर्नुहोस् त, अब भाग्य बनाइदिन्छु भनेर एकजनाले 2 करोड मागेको पनि केस छ, टिभीमा आउने नै हुन्, बरु को हो भनेर भन्नु भने नाम दिन सक्छु, म्यासेजमा आउनुहोस् है, स्क्रिनसट सहित दिन सक्छु। दिएर पैसा दिएर दुखी भएका ती नेपाली ती मेरा दाजुभाइ साथी हुनुहुन्छ, यस्तो पनि विश्वास गर्ने हो त? अरे शिव, म त छक्क पर्छु। त्यसैले आफूले आफूले पहिला विश्वास गर्नुहोस् अनि अरूलाई गर्नुहोस् है। पहिला चाहिँ तपाईँलाई आफूलाई पनि विश्वास गर्नुहुन्न अनि अरूलाई पनि गर्नुहुन्न तपाईँहरूले। त्यस्तो विश्वास गरेर पैसै तिर्नुपर्ने के छ र? त्यस्तो काम के बिगार्नुभयो र तपाईँले? भ्रष्टाचारीले त त्यति गर्न गाह्रो छ, यहाँनिर 1000 होइन 500 भ्रष्टाचार गऱ्यो भने त्यसलाई त्यहाँ मुद्दा लाग्छ। अनि तपाईँको त्यत्रो गरेर आफ्नो प्राइभेट हुन त होला, उहाँहरूको कुरा होला केही म जान्दिनँ, र त्यस्तो गरेर अनि वाहियात वाहियात कुरा गरेर मान्छेलाई भ्रम फैलाउनेहरू धेरै छन्। तिनी कारणले गर्दा हामीहरूलाई पनि गाह्रो छ।
मैले त 3-4 महिना भयो वास्तवमा नहेरेको, मोबाइल अफ गरेको पनि 2-3 महिना नै भइसक्यो। त्यति साह्रो कोही आइराख्नेहरू मात्रै आउनुहुन्छ, मेरा आफन्त दिदीबहिनीहरू र पुरानो भक्तजनहरू जो आइराख्नुहुन्छ। त्यस कारणले गर्दा कसैलाई इच्छा भयो भने चाहिँ आउन सक्नुहुन्छ। म अहिले पढ्दैछु पनि भनेको छु नि त, पढ्दैछु भनेको छु नि त। त्यस कारणले गर्दाखेरि यो हजुरलाई भनिराख्नु नपर्ला। यो एकजनाले को माताजी भन्नुभएको छ, मलाई म्यासेज गर्नु होला, अहिले म स्क्रिनसटसहित पठाइदिउँला तपाईँलाई। म्यासेज मेरो आँखाले देख्यो भने है, नभए भेट्नुभयो भने यहाँ म्यासेजै देखाइदिन्छु म। धेरै आउँछन् यस्ता केसहरू, तर त्यस्तो भ्रममा चाहिँ नपर्नु होला कि कसैलाई औँठी दिएर सुन दिएर तपाईँको जिन्दगी बन्दैन, पैसा दिएर तपाईँको भाग्य चम्किँदैन। तर थाहा मात्रै पाउने हो यस्तो रहेछ भनेर है मैले चाहिँ। र कतिजना डिप्रेसन रोगीहरू हुनुहुन्छ, त्यसै ठिक हुनुहुन्छ त फेरि मेरो कारणले केही पैसा सैसा लिन्न म। अनि बच्चा नभएकाहरूको बच्चा हुन्छ त पैसा लिन्न त मैले खोइ। कतिजना छन् त यहाँ बच्चा भएकाहरू, कमेन्ट गरे हुन्छ, कुनै दिन नाम पढ्नु परे पढौँला, तर कति गोपनीयता छ, कोही भिआइपी मान्छे होलान्, कोही लाज मान्छ होला, कोही कोहीको त नामभन्दा फरक परेन। त्यस कारणले गर्दाखेरि 25,000 कति सय पो छन् त, थोरै छन् र बच्चा भएका मेरा दिदीहरू। त्यस कारणले गर्दा यो धेरै मानिसहरूको यो अर्जुन छेत्री होइन, म चिन्दिनँ अर्जुन छेत्री, अर्कै हो, ज्योतिषसँग कुरा गरेको छु मैले। अर्जुन छेत्री म चिन्दिनँ। त्यो भिडियोमा आउँदै गर्दा सबै माता सबै पिता पनि हुँदैनन्, सबैको विश्वास गरेर पनि म हिँड्दिनँ, सबैलाई मतलबी गरेर हिँड्ने मान्छे पनि म होइन। तर अहिले म एउटा आउनुहोस् म्यासेजमा छक्क पर्नुहुन्छ, टिभीमै आउने मान्छे हुन्, तर धेरै भ्रम छ मान्छेहरूको, तिनीहरूले गर्दा हामीहरूलाई कम्ती गाह्रो छैन। र राम्रो नराम्रो, राम्रो गर्ने मान्छे सदैव गरिरहन्छ क्या सदाबार, नराम्रो मान्छे छिट्टो चर्चामा आउँछ, छिट्टो हाइलाइटमा आउँछ अनि डिलिट हुन्छ। यस्ता धेरै मान्छे मैले देखेको छु। राजनीति गर्ने पनि राम्रा नेताहरू आइरहन्छन्, सदैव भइरहन्छन्, ठिकै छन्। नराम्रो गर्नेहरू पतन हुँदै चाँडै जान्छन्, देख्नु भएको छ, छिट्टै हुन्छन् हाइलाइट, छिट्टै पतन हुन्छन्। त्यस कारणले गर्दा धेरै व्यक्तिहरू त्यस्ता छन्। सबैले राम्रै गर्नुपर्छ, मैले मात्रै राम्रो गरेँ भन्दिनँ म, मेरा पनि नराम्रा कति कुराहरू होलान्, मैले पनि नराम्रो भनी होला, कतिलाई चित्त दुखाएँ होला, तर नराम्रो डाइरेक्टली कसैलाई पनि भनेको छैन मैले, कसैलाई भन्दिनँ म। कतिजनाको कुरा पोख्नुहुन्छ यहाँनिर, कतिजनाको पीडा मलाई लिएर आउनुहुन्छ, सुनाउनुहुन्छ, यसले यति ठगो, यसले यति। अब म कुनै कानुनको मान्छे होइन र कानुनमा जानुहोस्, पुलिस प्रशासनमा जानुहोस्, यो गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। मैले त सल्लाह दिने मात्रै हो। र यो कुरालाई बुझिदिनु होला है। अनुषाले हेलो माताजी, हजुरलाई कल गर्न मिल्छ होला कति बेला, म अमेरिकामा बस्छु मर्निङ। ओके, मलाई बिहान 10 बजीतिर गर्नुहोला। अनुषालाई धन्यवाद छ। र त्यस कारणले गर्दाखेरि धेरै मानिसहरू एकदमै सङ्कटमा छन्, धेरै मानिसहरू पीडामा छन्। त्यस कारणले गर्दाखेरि धेरै मान्छेलाई आफ्नो भाग्यको चिन्ता छ, धेरै मानिसलाई म के हुन्छु कसो हुन्छु त्यो थाहा पाउन मन लागिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो चिज थाहा पाएर पनि दुखी नहुनुहोस्। हेरेका कुरा सबै पुग्दैनन्, कुरो बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि धेरै कुराको पछि पनि नलाग्नुहोस्, हेराउने देखाउनेको विश्वास पनि नगर्नुहोस्, तर पहिला मन खुसी पार्नुहोस्, आफूलाई गर्नुहोस् अनि अरूलाई गर्नुहुन्छ के। एकैचोटि गर्नुभयो भने त भ्रम हो भनिहाल्नुहुन्छ नि, थाहा हुँदैन। त्यसले गर्दाखेरि तपाईँमा भएको राम्रा पोजिटिभली कुराहरू अरूलाई दिनुहोस्, त्यो तपाईँको कर्म हो। नराम्रो कामले तपाईँले सदैव समाज तपाईँको गनाउँछ। राम्रो काम गर्ने मान्छेहरूमा केही थोरै मात्रामा राम्रो हुवा हुवा भन्छन्, केही नराम्रो। जस्तो पाकेको फललाई झटारो हान्नुहुन्छ तपाईँ, त्यही सम्झिन्छु म। 70 सालभन्दा यता यसो स्मरण गर्छु, कति कमेन्ट गर्छन्। पहिला कमेन्ट कसैले गर्दैन थिए, राम्रै मिठै बोल्थे। यो किन थियो भन्दा त्यति साह्रो थिएन नि त, फेसबुकहरू कसैले चलाउँदैन थिए, त्यति धेरै फेसबुकहरू थिएनन्।
होइन। कमेन्ट युट्युबहरू पनि थिएन, कोही कोही कतै देखिन्थ्यो, टेलिभिजनबाट मात्रै थाहा हुन्थ्यो। यस्ता खालका कुराहरू धेरै छन् कि त्यस कारणले गर्दाखेरि यो विकृति, यो विसङ्गतिलाई कन्ट्रोल गर्नको लागि हामीले आफ्नै रिमोटलाई कन्ट्रोल गर्नुपर्छ। रिमोट टिभी अगाडि बसेर रिमोट चलाएर आएन त तिम्रो च्यानल भनेर हुँदैन। आफ्नो मेन्टली च्यानललाई चाहिँ ठिक बनाउनु होला। त्यो रिमोट छ तपाईँको, त्यसलाई कुन दिशामा लाने र कसरी गर्ने भनेर चाहिँ ध्यान दिनुपर्छ है त। अब यो कोरोना भाइरस भनेर नाम आइराखेको छ, यो कोरोना जैविक हतियार हो। मैले पहिल्यैदेखि भनेको छु, यो बढ्छ भनेको थियो, बढिरहेको छ, तर बढेर त्रासमय नहुनु होला, ठुलो समस्या आउँदैन। अब मन परी नै गर्नुभयो है, मन लागि नै गर्नुभयो, सरकारलाई उल्लङ्घनै गर्नुभयो, जथानाम हिँड्नुहुन्छ भने त जे पनि हुनसक्छ, त्यो तपाईँको कुरा हो नि होइन। त्यस कारणले गर्दाखेरि मनलाई दह्रो बनाउनु होला, आत्मबल दह्रो बनाउनु होला, बुझ्नुभयो नि कुरा। त्यसैले नआत्तिनु होला। त्यत्तिका मान्छे मरेका छन्, यो सानोतिनो कुरा होइन। लाखौँ लाख मान्छे मर्ने भबिस्यबाणी पहिले एक दुईवटा अन्तर्वार्तामा बोलेको थियो, कसले सुन्यो त्यो? टाइटल फरक हुन्छ, भित्र कसले हेर्छ र पुरै त कसले पनि हेर्दैन मेरो अन्तर्वार्ता। पुरै हेर्ने गर्नुहोस् न, सबै के बोलेको थियो त्यो सुन्ने गर्नुहोस्, त्यहाँको डेट हेर्नुहोस् मुनिबाट कहिले राखेको थियो अन्तर्वार्ता। अनि लाइभमा हेर्नुहोस् मेरो 2020 को स्टार्ट सुरुमै के लेखेको थिएँ त्यो हेर्नुहोस् त्यहाँ। त्यत्तिकै त हावामा कसैले बोल्दैन नि, किन बोल्यो त? त्यसले गर्दाखेरि ज्योतिषहरूले किन जन्मकुण्डली निकाल्छन् ठ्याक्कै एकुरेट। तपाईँको दसैँ फेसबुक आइडी यही हो मेरो, रेणु पूजाले भन्नुभएको छ, यो सबिता आचार्य यही आइडी हो, यसैलाई एड गर्नु होला। अनि तपाईँको चाहिँ मेरो यही हो फेसबुक आइडी। पूर्णिमा यस दिन हुन्छ भनेर ज्योतिषले भन्छन्, वैज्ञानिकले होइन। किन वैज्ञानिकले चाहिँ यति बेर कोरोना आउँदैछ भनेनन् त? किन चुप लागे त उनीहरू? आज छक्क परिराखेका छन् सबै समाजकै नेपालीहरू, यी विश्वका मानिसहरू। कतिले आफ्ना बुवा आमा गुमाए, कतिले दाजुभाइ गुमाए, कतिले आफ्ना परिवार गुमाए। हेर्नुहोस् त ल, सानोतिनो कुरो हो र। हस्पिटल खाली छैन रे अमेरिकामा, सबै मानिसहरू व्यस्त छन् बिरामी। त्यस कारणले गर्दाखेरि यो कुरालाई साँचो रूपमा लिइदिनु होला है, कुरो बुझ्नुभयो नि। र मान्छेलाई यो राजनीतिक त कोरोनाभन्दा झन् डरलाग्दै छ। यो राजनीतिकले त समस्यै दिएकै छ, सधैँ दिएकै नै हो, कहिले पो खुसी मिलेको छ र। तर यो कुराले पनि तपाईँहरूले चिन्ता गर्ने भन्दा आफूले जानेको कुरालाई उहाँहरूलाई पनि तपाईँ सिकाइदिनुहोस् न। गाली गलौज किन गर्ने र? के पाउनुभयो नेतालाई गाली गरेर, राजालाई गाली गरेर के पाउनुभयो? आज तिनी राजा राजा भन्नुहुन्छ, कति अचम्म लाग्दैछ मलाई। भोलि तिनी नेता फेरि कति वर्ष, तपाईँहरू पनि जता हो त्यतै क्या, समय अनुसार चल्नु हुँदो रहेछ। त्यो होइन, सधैँ एक नास हुन सिक्नुहोस्। सधैँ म एकै नास छु। 10 वर्ष अगाडि जे बोल्थेँ आज त्यही बोल्दैछु, 14 वर्ष अगाडि जे बोल्थेँ त्यही बोल्दैछु, 20 वर्ष अगाडि जे भनेको थिएँ आज त्यही भन्दैछु। त्यो कुरालाई एकनास हुन सिक्नुहोस् न। कहिलेकाहीँ त मान्छेको दिमाग बिग्रिएर दुई चारवटा कुरा परिवर्तन होला, तर त्यो कुरालाई फलो गरिदिनुहोस् के तपाईँहरू। म समयअनुसार ए अब त राजी आउँदा ठिक हुन्छ नि, हरे राम सीताराम भन्ने होइन म, तर समय त्यस्तो छ, मैले देखेको सबै कुरा मिल्नुपर्छ भन्ने चाहिँ छैन। आएपछि राम्रो हुन्छ, परिवर्तन हुन्छ, विकास हुन्छ। अनि आफ्नो यो सनातन हिन्दू धर्म हुनपर्छ। यो सनातन हिन्दू धर्म हो, यसमा सबैले चाहिँ सम्मानका साथ आफ्नो धर्मलाई श्रद्धा गर्नुपर्दछ। तपाईँहरू श्राद्ध किन गर्नुहुन्छ? आफ्नो तिथि श्राद्ध आउँछ नि, सोह्र श्राद्ध, अरूहरू श्राद्ध पनि। श्राद्ध भनेको चाहिँ श्रद्धा गरेर श्राद्ध गर्ने हो। मरेका पितृहरूलाई श्रद्धाका साथ नमन गर्ने हो, मान्ने हो, सम्मान गर्ने हो। पण्डितलाई भेटी दिएर गर्ने, दुई चारजनालाई खाना खुवाएँ भनेर त्यो खुसी नहुनुहोस् तपाईँ। मनबाट आत्माबाट श्रद्धा गरेर मात्रै त्यो श्राद्ध सफल हुन्छ। कुरो बुझ्नुभयो नि? र जसले श्रद्धा गर्दछ जे कुरामा पनि, त्यो मानिस फल माथि पुग्छ। तपाईँले बिरुवा त रोप्नुभयो, तर तपाईँहरूले के गर्नुभयो भएन भने बिरुवा रोप्नुभयो तपाईँहरूले, तर चाहिँ मलजल गर्नु भएन भने काम छैन, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि मनन गरिदिनु होला। जो राम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसले धर्म संस्कार बुझ्नु भएको छ, जसले सिस्टमेटिक कुरा बुझ्नु भएको छ, जसले यो चिजलाई मनन गर्नुभएको छ, उहाँलाई मात्रै थाहा छ तपाईँलाई मलाई अन्न लाभ भएन, मलाई आर्थिक लाभ भएन, मलाई सन्तान लाभ भएनन्, मेरो सुख भएन भन्नुहुन्छ। किन भएन? त्यो तपाईँको अहङ्कार हो। किनकि यो कोरोनाभन्दा डरलाग्दो रोग त अहङ्कारै छ। फेरि रिस छ, द्वेष छ, राग छ, यो राग द्वेष रिसहरूलाई तपाईँले कसरी बाहिर फाल्ने भन्दाखेरि सकारात्मक भावले हो के। कमला घिमिरे आमाले पनि हेर्दै हुनुहुन्छ, मेरो नमस्कार छ उहाँलाई। उहाँ हुनुहुन्छ पूर्व गृहमन्त्री माधव घिमिरेको मिसेस हुनुहुन्छ। मेरो आमा भन्छु मैले उहाँलाई, आमा मानेको छु, किनभने मैले उहाँलाई पनि स्मरण गर्न पुगेँ। आज सबैले मदन भण्डारीको मृत्यु मारे भन्छन्, माधव घिमिरेलाई स्मरण गर्न पुगेँ म। त्यस बेला दसैँ आउँदै थियो, गाडी दुर्घटना भयो, आमा दाजुभाइ सबै जानुभयो। अचम्म लाग्छ, अहिले जस्तो लाग्छ। उहाँ गृहमन्त्री हुँदाखेरि म गृह मन्त्रालयमै गएर उहाँको भविष्यवाणी गरेँ। अचानक मरण हुन्छ भने कमला घिमिरे आमाले हेरिराख्नु भएको छ, सायद उहाँलाई दुःख लागेको होला। उहाँ पनि त नेता हो नि, देशको नेता हो नि, उहाँले पनि त केही then गर्नुभयो नि, उहाँले पनि त काम गर्नुभयो नि। उहाँले चाहिँ के काम गर्नु भएन र? उहाँ चाहिँ के नेपालको नेता होइन र? आज उहाँको दुर्घटना भयो, मारियो कि हो कि भन्ने शङ्का हाम्रो लाग्छ। हामीलाई त आफ्ना मान्छे हुन्, मनमा आएका छन्, मेरा भक्त हुन्, नलाग्ने अवश्य नै भएन। तर उहाँको खोजी नीति केही भएन, उहाँको लास पनि भेटिएन। तर मदन भण्डारीको चाहिँ जबसम्म कुरो आइरहन्छ, मदन भण्डारीलाई हत्या गरे मारे, खै त हत्यारा। माधव घिमिरे चाहिँ नेता होइनन् र? उनले कस्तो then गरेका थिए, then दिएका थिए, असल हुनुहुन्थ्यो उहाँ। उहाँलाई स्मरण गरे उहाँको स्वर्गमा बास होस्। आज यत्तिका वर्ष भयो, म त बाँचुन्जेलै बिर्सन सक्दिनँ उहाँलाई त। उहाँको मिसेस कमला घिमिरे हेरिराख्नु भएको छ, आमालाई सम्झेँ मैले। मैले त्यो चिट लेखेर दिएको थिएँ यति लामो पेपरमा। मैले अचानक मरण हुन्छ भनेको थिएँ। आज आमा दाजुभाइसहित कोही पनि बाँकी नरहिकन उहाँहरू बित्नुभयो। त्यो पनि पितृ श्राद्धको लागि जानुभएको थियो बाहिर। त्यस कारणले गर्दाखेरि ड्राइभर चाहिँ बाँच्ने, अरू चाहिँ मर्ने, त्यहाँ पनि त छ नि केही। खै उहाँको लागि कसले सोचिदिन्छ? हुनेले चाहिँ जे नि हुने, हुनेको चाहिँ जे नि हुने भन्नेले चाहिँ जे नि भन्ने, त्यो गरिब पीडित मान्छेहरूलाई चाहिँ नहेर्ने। उहाँका चाहिँ सबै सेवा सुविधाहरू खोसिए। उहाँ पनि त एकल महिला हो नि, उहाँको पनि त हामीलाई जस्तै बाँच्न मन छ नि, उहाँलाई पनि त आनन्द लिन त मन होला नि। उहाँको श्रीमानको आजसम्म लास भेटिएन। खै त तपाईँहरूले एक दिन नेपाल बन्द गरेर हुन्छ? त्यसले गर्दाखेरि यो कुरालाई म स्मरण गरेको छु र दुःख लागेको छ मलाई। यस्ता धेरै मानिसहरू छन् राम्रा, जस्तो समाजमा सम्झन लायक मानिसहरू। अनि भन्छन् मान्छे, एउटा मान्छेको माधव घिमिरेलाई स्मरण गर्नुभएको छ तपाईँहरू कसैले? छैन होला। आज उहाँका छोरी, उहाँका छोरा बुहारीले स्मरण गर्दा कति रुनुहुन्छ होला, हरेक दसैँमा उहाँको याद आउँछ। त्यस्तो घटना घट्न पुग्यो। त्यो कुराले मलाई असाध्यै अहिले पनि आँसु आउँछ। उहाँसँग बोलेपछि मलाई दुःख लाग्छ। मैले भनेको थिएँ नि आमा भने मैले, उहाँलाई थाहा छ मैले यस्तो यस्तो भन्नुभएको थियो भनेर। त्यस कारणले गर्दाखेरि यो कुराहरू पनि स्मरण गर्नुपर्छ कि धेरै मान्छे राम्रा नेपालका गइसके, गए पनि स्मरण गर्न सम्झन लायक व्यक्तिहरू दिमागमा आउँछन्, सम्झिन सकिन्छ। अब अहिले भएका पनि असल सबैको कुरा बुझ्ने माधव कुमार नेपाल, मैले त यो बेलामा छटपटिएको बेलामा उहाँलाई राम्रो हुन्छ भनेर लेखाएको छु। उहाँ प्रधानमन्त्री भए सुख मिल्छ केही अलिकति, तपाईँहरू पार्टीकै मान्छेलाई पो भनेको छु त, मलाई सुख मिल्छ त भन्या होइन नि, रडाको मचिँदैन राम्रो हुन्छ पो भन्या हो त। तर राज संस्था आयो भने मुलुकमा शान्ति विकास हुन्छ, तर आउन साथ आजकै भोलि त हुने होइन नि। यत्रो बिग्रिएको देश बनाउनु परेन भन्या, बिग्रिएको देश यो समस्या छैन भन्या, कुरो बुझ्नु भएन। यो जङ्गललाई फाँडानी गरेर यहाँ घर बनाउन परेन, यो जङ्गल छैन, यहाँ भ्रष्टाचार छ, यहाँ फोहोरी मान्छेहरू जन्मिएका छन्। यी फोहोरी तुच्छ बोल्ने, यी जथानाम बोल्नेहरूलाई के गर्नुपर्छ? कारवाही गर्ने सिस्टम आउनुपर्छ क्या, अटोमेटिक के। कसैले केही बोल्यो कि थुक्यो कि जरिवाना लागिहाल्ने। अहिले दुबईमा त्यो छ, अहिले त्यो चाडले गर्दाखेरि थुक्न पनि नपाउने, मुख गर्न पनि नपाउने, त्यो हुनपर्छ के। दिदीबहिनीलाई मन परी लेखा छ, अनि त्यसका दिदीबहिनी छैनन् कि, त्यसका बुढी छैनन् कि, त्यसका आमा छैनन् कि, के होला हो यस्तो मान्छेको मनस्थिति घुमेको? यहाँ पनि कमेन्ट देखिरहेको छु, हेर्नुहोस् त तपाईँहरू कमेन्ट हेर्नुहोस् त पुरै। त्यसलाई के गर्नुहुन्छ तपाईँले? कारवाही गर्नुहुन्छ कि हुन्न? ल भन्नुहोस् त। तपाईँहरूलाई आनन्द आउँछ नराम्रो कुरा लेख्दाखेरि सुन्दाखेरि? के भएर त्यसको ओड के हो त्यो?
त्यो ओडसँग त्यहाँ हेर्नुहोस् त दिदीबहिनी दाजुभाइ अङ्कल आन्टी जो जो हुनुहुन्छ अनलाइनमा कति हुनुहुन्छ होइन, सबै हेर्नुहोस् त तपाईँले। अनि त्यो मान्छे कहाँ छ, कुन कुनामा छ, सजिलै पत्ता लाग्छ। सिआइबी ब्युरो छ के पत्ता लाग्ने। कति मान्छे आइरहेछ त, मैले पनि दुई तिनजना त जेलमा छ नि त, तिनको नाम भनेको छ र मैले त्यो चर्चा गरौँ न। तपाईँहरू डरले थरथर हुनुहुन्छ, तर नभन्दे भनेको छ नि त, उसलाई सरम हुन्छ नि, उसलाई लाज हुन्छ नि, उसले के पठाएको थियो छाडा पिक्चर, उसले के अपशब्द बोलेको थियो, हो त्यसलाई पनि मुद्दा लाग्छ क्या। केही छैन कानुन नभन्नु, कानुन चाहिँ नमान्नु भएको हो तपाईँहरूले, कानुन चाहिँ नमान्नु नै भएको हो तपाईँहरूले। अर्कालाई गाली नगर्नुहोस्। ती बुढा नेताले तपाईँको घर बिगारेका छैनन्। भ्रष्टाचार त सानैबाट हुँदै गएको छ कि, सानसाना नेताबाट हुँदै हुँदै बिग्रिँदै गयो कि गाउँटोल सबै। ठुलासँग त सल्लाह गर्ने हो, कुरो मात्रै मिलाउने हो, तर भ्रष्टाचारी बढेको बढै छन्। फेरि गरेनन् भनेको होइन है मैले फेरि, तर त्यही अनुसारको उहाँहरूले काम गरिदिन पर्छ के, अलिकति कडा सिस्टम ल्याउन पर्यो के यो देश बनाउन हो भने। नभए तपाईँहरू उँभो लाग्नुहुन्न नेता अङ्कल हजुरबाहरू। र भर्खरका पढेका मानिस राम्रा राम्रा अमेरिका, लन्डन, अस्ट्रेलिया छन्, ती मानिसहरू उहाँबाट कराउँछन्, चिच्याउँछन्, यो भएन ऊ भएन। यहाँ आएर बनाउने हो नि, विदेशमा गएर उहाँहरू डलर कमाउने अनि एकछिन चिच्याएर कराएर हुन्छ र यहाँ देशमा बनाउने हो नि त। अब गरिब दुखीहरू खाडीमा छन्, अनि पढ्दै नपढेका पनि खाडीमा गएका छन्, ऊ फाँड्दैछन् कटार, ऊ के टिपिराखेको देखिराखेको थिएँ मैले, के के हो त्यो दबाईहरू जङ्गलमा मलेसियामा पनि मैले देखेँ। मेरो दिदी हुनुहुन्थ्यो त्यहाँ, बिजनेस गर्नुहुन्थ्यो, डिबी परेको छ अहिले त अमेरिकामा हुनुहुन्छ दिदी भिनाजुहरू। म दिदी भएको कारणले मलेसिया गएकी थिएँ। त्यहाँका नेपालीको गाली, त्यहाँका नेपालीको अपशब्द, त्यो फोहोरी म्यासेज मैले जिन्दगी बिर्सिन सकिनँ। तर सबै होइन, बुझ्नुभयो नि, त्यहाँका 15% नेपाली राम्रा होलान्, अरू सबै मैले त्यो देखेँ। सिधा कुरो यही नै हो, कुरो बुझ्नुभयो नि। कतिपय राम्रा नेपाली छन्, नराम्राले पनि गाली गर्छन्, खालि मलेसियै देखाउँछ त फेरि ठेगाना, फोन गर्छ, भिडियो कल, छाडा पिक्चर मलेसियाबाट नम्बर आउँछ। अनि के हो त यो भनिसकेपछि यो मानिसहरूको मति भ्रष्ट भएको छ के, भ्रष्ट, एकदमै भ्रष्ट। यो कुदृष्टितिर लागेका छन् अर्का स्वास्नी। अब फोन गर्छन् कति, फलाना फलानालाई मैले बुढी बनाइसकेको थिएँ, यस्तो यस्तोबाट माताजी यसलाई म के के गरौँ भन्दै पनि फोन गर्छन्। ल हेर्नु त, अब मलाई सोध्ने होइन नि त, बुढी बनाउनुभन्दा अगाडि त मलाई सोध्नु पर्थ्यो नि। फोनबाट पनि बुढी हुँदो रहेछ। ल हेर्नु त, अब यहाँ बुढी बुढा फोनबाटै हुँदो रहेछ सबै चिज। यो विकृति हो कि होइन? यो फेसबुक बन्द गरिनुपर्छ। मैले त यति भनेको छु, यो पहिल्यैदेखि बोलेको छु, यो फेसबुक बन्द होस् के। यो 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 भाइरल यो मलाई मन परेन यो। र कानुन छैन भन्छ, किन छैन? चल परिराखेका छन्, काण्ड भइराखेको छ त। हाम्रो नेपाल प्रहरी मेरा दाजु अङ्कलहरूले सरहरूले गरिराख्नु भएको छ नि काम, उहाँहरू जतिको काम तपाईँ गरेर देखाउनुहोस् न त। त्यो धुलोमा त्यो धुलो खाँदै चाहिँ बाटोमा गरेको छ, सिठी बचाएको छ, र पनि टेर्नु न त कहाँ म फलानाको तैँले रोक्न सक्छस्, त्यो होइन नि त भन्ने। त्यसले गर्दाखेरि सबैसँग चाहिँ सभ्य बोलेर मिठो बोलेर मात्रै तपाईँका ती तिता कुराहरू पनि मिठा सुनिन्छन्। तपाईँको गालीले हेर्नुहोस् त, त्यहाँ गाली कति गरिरहेछ, त्यहाँ माथि हेर्नुहोस् त, चिन्दै नचिने मान्छे छ, छाडा बोलिरहेछ, के हो त्यो? त्यसको काम के हो त्यसको छाडा बोल्ने भने? छाडा बोल्न जन्मिएको हो त्यो? कारवाही गर्नुपर्छ क्या, पुलिस प्रशासन अझ बढी थपिनुपर्छ, यो होस् भन्ने मेरो अझै चाहना पनि छ। यो 1 लाख यो 64,000 पुलिसले केही पनि गर्दैन बिचरा, के को 1 लाख 64-65 हजार प्रहरीले धन्न पो गरेको छ काम त। यत्रा यी भेडासडी मान्छेहरूलाई भन्नुहोस् त, भेडाको जस्तो सोच बोकेका छन् नि, भेडाको पनि बुद्धि हुन्छ हजुर, कुकुरले पनि आफ्नो परिवार चिन्छ। अघि एकजना मेरो प्रिय भक्त हुनुहुन्छ, काठमाडौँमै निवासी हुनुहुन्छ, एकदम राम्रै खानदानको, उहाँले पालेको कुकुर कति वर्षदेखि ठ्याक्क एनिभर्सरी ठ्याक्क हुँदाखेरि कुकुर हरायो, टोइलेट जाने आउने बोलाउँदा बोल्ने हेर्ने मान्छे जस्तै बनाएको कुकुर, रुँदै फोन गर्नुहुन्थ्यो उहाँहरूले, कुकुर हरायो भनेर माताजी भेटिन्छ कि भेटिँदैन भनेर। सायद उहाँले यो भिडियो हेरिराख्नु भएको छ, सेयर गरिराख्नु भएको पनि होला। ल हेर्नुहोस् त, मान्छेलाई कुकुरको पनि माया छ, बिरालो पनि घरमा पालेको बिरालो कता गयो भने म पनि खाना खान्न थिएँ, त्यो बिरालो लौ न नि कहाँ गयो होला, कता गयो होला, ल भन्नुहोस् त। त्यसले गर्दाखेरि मान्छेले चाहिँ के बुझ्नु पर्यो भने भेडाको जस्तो रूप हुनुभयो भने गइयो है, भेडा रूपले गइयो, मान्छे जान्छन् माथि सिधै आफै। त्यस्ताले सुसाइड पनि गरेका छन्, त्यस्ताले बलात्कार पनि गरेका छन्, त्यस्ता मान्छे मरेका पनि छन्, हो कि होइन भन्नु त? ल भेडाको रूपले काम चल्छ? अनि देशका नेतालाई गाली गर्ने अनि फलानालाई गाली गर्ने, कुनै दिन राजालाई ढुङ्गा हान्दै हुनुहुन्थ्यो, आज त्यही राजा आइदिए हुन्थ्यो भन्नुहुन्छ त। कहाँबाट आउनुहुन्छ राजा? बुढो राजा बिचरा, शरीर पनि त बुढो भइसक्यो, अहिले भर्खर बोलाएर आउने हो र?
त्यसको पनि सिस्टम हुन्छ, विधि हुन्छ, विधान हुन्छ नि, अनि पो राजा भन्न पनि सुहाउँछ त। जब अबर पर्यो अनि राजा अरे, जब अबर पर्यो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भने जस्तो होइन नि त। कृष्ण कृष्ण हरे हरे पनि कुन समयमा भन्ने हो भन्ने कुरा थाहा छ कि छैन त तपाईँहरूलाई? अघि त्यो एउटा लेडिजले त्यहाँ मन परी लेखाएको छ, माथि हेर्नु त कमेन्ट, चिन्नु नजान्नुको त आइमै को हो त्यस्तो, त्यो झत्ता बोल्ने होइन नि त। दुई चारवटा बे बनाउने अनि त्यस्तो गर्ने त्यो महिलाहरू के हो त्यस्तो? त्यो आइमीको रूप मात्रै छ के हजुर, कुरो बुझ्नुभयो नि। हामी पनि आइमै नै पर्छौँ होइन, महिला नै हो, तर महिला भएर त्यही रूपको हुन पर्यो क्या। आइमीको स्वरूप मात्रै भएछ तेरो भन्छन् कतिजना बुवा आमाहरूले, भन्न त नहुन्थ्यो होला यो शब्द, तर चाहिँ होइन नानी तेरो त आइमीको मात्रै रूप भएछ, तँलाई त केही आउँदैन, न तँलाई हिँड्न आउँछ, न तँलाई महिनावारी बार्छेस्, न ससुरालाई ढाक्छेस्, बुहारी तेरो काम के हो यो भएन नि भन्छन्। त्यही भने मेरो कानले सुनिरहन्छु आजभोलि पनि। अनि के हो त दिदीबहिनीले पनि यो सुध्रिनुपर्छ कि पर्दैन? माता भयो भनेर राम्रो बोल्ने, राम्रो मिठो बोलेर त हजुर भनेर त यहाँ हुँदो रहेन रहेछ त। तितो पनि के तितो बोलेको छु र मैले? कसको चित्त दुखाएर मैले, कसको मन दुखाएर मैले, कसको घरमा गएर मैले ढोका ढकढकाएको छु, कसलाई मैले मागेको छु, कोसँग सामाजिक अभियन्ता उनले पैसा तेरो भन्दै उठाउँदै खाएको छु र मैले? ल भन्नुहोस् त। मेरो आफ्नो काम गरेको छु, कसैलाई आइज त भनेको छैन त, कसैको खुट्टा त ढोका छैन मैले, कसैलाई लेकीले पनि त भनेको छैन तेरो यो धर्म ऊ धर्म त पापिष्ट कुदृष्टिमा लागिस् भनेको छु र। ऊ क्रिस्चियन दिदी सोनी सिलवालले हेरिराख्नु भएको छ, वरिष्ठ क्रिस्चियन हो यहाँ, ओरिजिनल क्रिस्चियनले मलाई प्रेम गर्छ नि, डुप्लिकेट क्रिस्चियनले यहाँ नाना थरी मलाई क्रिस्चियनका चर्चका पर्चाहरू पठाउने, तपाईँको यो काम होइन यता आउनुहोस् हजुर हजुर यसो हुन्छ, तपाईँको एकदम कहिले रोग लाग्दैन, तपाईँ सधैँ बिरामी हुनुहुन्छ, बिरामी हुनुहुन्न। म त काम गरेर पो बिरामी भएको हो र, मलाई के क्रिस्चियनमा लागे मेरो ठिक हुने हो र? मेरै धर्मले मलाई ठिक पारिहाल्छ नि, मेरो सनातन हिन्दू धर्म होइन र यो। अनि त कोही मान्छेलाई वा वा भएको छ, कोही मान्छेलाई चाहिँ ए के हो नि गम्भीर पनि सोचिराख्नु भएको होला नि त कतिजनाले। मैले बोलेको कुरा पनि कुनै दिन धेरै कुरा पुगेका छन् त आजसम्म, के चाहिँ पुगेन ल मलाई भन्नुहोस् त, ल एउटा कुरो भन्नुहोस् त, मलाई खोट लगाउनुहोस् त, ल एउटा कुरो भन्नुहोस् त, ल एउटा कुरो भन्नुहोस् न मलाई, केही कुरा नपुगेको भए। भोलि पुग्ने कुरा त पुगेपछि बोल्नुहोस् न, आज किन? राजा आएपछि राम्रो भनेको छु, राजा आएपछि हेरेर अनि मलाई बोल्नुहोस् न, आजै बोल्ने होइन तपाईँहरूले मलाई। त्यसले गर्दाखेरि कसैलाई चित्त दुखेन भने ल्याङ ल्याङ कराएको मन परेन भने भाइ तिमी भाइ हो कि बहिनी हो के हो, फेक आइडी खोलिरहेछौ, ब्लक गर भाइ, प्लिज अनफलो गर। तिमीले यहाँ मलाई फेसबुकमा जोडिनु कुनै आवश्यकता होइन। कसैलाई चित्त दुख्छ मन दुख्छ भने कुन चाहिँ मान्छेको नाम यहाँ व्यक्तिगत लिएर मैले यहाँ बोलेको छु होला र कसैको चित्त दुख्ने गरेर, त्यसो कुरो हो नि। अहिले कोरोनाले टेन्सन भएको छ मान्छेलाई, राजनीतिकले झन् ठुलो पहिरो गाइराखेको छ, उता पानी परिराखेको छ, फेरि यो साल एकदम ठुलो पानी पर्छ। सुरुमै मैले स्ट्याटस लेखेको थिएँ, हेर्नुहोस् न, सेयर गर्नुहोस्, मैले के के लेखेको थिएँ, के के भनेको थिएँ, मेरो कुरालाई नि फलो गर्नुहोस्। म कुनै पत्रकार होइन, ए कुनै चर्चामा आउनु छैन मलाई। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो के छ भन्दाखेरि मिडिया बोकेर गएर सुनाइहाल्ने देखाइहाल्ने मेरो चलन होइन के, मेरो बोली कडा छ। त्यस कारणले गर्दाखेरि धेरै मान्छेले मलाई गाली गरेर, त्यहाँ माथि हेर्नुहोस्, मलाई रिस उठ्ने भनेको यस्तो बेलामा उठ्छ कि यता पनि म्यासेज छाडा पिक्चर आइराखेको छ, हेरिराखेको छु, देखाउन सक्दिनँ म तपाईँहरूलाई, किन रिसाउने, म्यासेजै हेर्न छोडेँ नि त म अहिले, हेर्दा हेर्दै तपाईँसँग बोल्न थालेँ, किन बोलेँ त, भविष्यवाणी गरिदिन्थेँ नि, होइन भन्नुहोस् त। अनि कमेन्टमा त्यहाँ हेर्नुहोस् त, माथि गएर कमेन्ट हेर्नुहोस् त, के हो त्यो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरै मान्छेले मलाई म्यासेज गरेका छन्, कमेन्ट गरेका छन्, त्यस्ता मान्छे छन् के, ती मानिसहरू मानिस छैनन्, दानव हुन्, जनावरको पनि बुद्धि हुन्छ। ल भन्नुहोस् त, यहाँ अझ मैले देखेको त छेत्री बाहुनको त मति नै भ्रष्ट भएको छ। जो जो छेत्री बाहुन छन् नरिसाउन्, म पनि छेत्री बाहुनै भित्र पर्छु। छेत्री बाहुनले त साँच्चीकै बिगारेकै छन् क्या, यहाँ बढी गाली गर्ने छेत्री बाहुनै छन्। नरिसाउनुहोस् छेत्री बाहुन भन्दा, तपाईँ राम्रालाई त भनेकै छैन, राम्रा त हाम्रै हुन्छन्, तर गाली गर्ने छेत्री बाहुन कस्ता कस्ता छाडा आउँछ भाइ बहिनी तिमीलाई त्यस्तो बोल्नलाई। खै राई लिम्बू मगरले त लेख्न पनि डराउँछन् हौ, गुरुङहरूले शेर्पाहरूले डराउँछन्, कस्तो इज्जतमा बस्छन्। अनि त के हो यस्तो छेत्री बाहुनको चाहिँ? मैले 72 सालमै छेत्री बाहुनले देश बिगारे भनेर अन्तर्वार्ता दिएको थिएँ, त्यो भाइरल भएको थियो त्यो बेला क्यानाडा नेपालमा।
धेरै बिगारेका छन् नि। जनी लगा भन्दा के किन लाउने, तँलाई के को काम, बुढी एउटा मात्रै बिहे गरेर भन्दा तैँले के कसैको बिगारिदिएको छैन त भन्छ। होइन, बोल्ने सँगसँगै के हो त काम? सुन्ने पो त मनन गर्ने हो। कसैको बारेमा के भनिया छ थोरै टाइटल अगाडि हेरेर होइन, कमेन्ट स्ट्याटस के भन्छ, टाइटल र स्ट्याटस हेरेर गाली गर्ने होइन, पुरै कुरा सुन्ने हो। अब म ठुलाको मात्रै हेर्छु अरे, 48 लाख चाहिँ को ठुला हुन् कि साना हुन् त? 48 लाख मान्छे हेरे त ठुला कि साना हुन् भाइ बहिनी अङ्कल, ठुला कि साना त? गरिबहरू रुँदै फोन गर्छ त, सेवा दिएको छु त मैले, अहिले फ्रीमा दिएँ त मैले 10 15 20 जना कतिको हेरिदिएँ त। यो चाहिँ के हो त यो? त्यसले गर्दाखेरि यो चाहिँ के ठुला कि साना त? मैले यसरी म यो भन्न चाहन्छु कि ती गाली गर्नेहरूलाई, त्यो मनपरी बोल्नेहरूलाई, तर नियम चाहिँ कडा छ के। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सकारात्मक सोचले मात्रै मान्छे परिवर्तन हुन्छ क्या, अरू सोचले होइन। नराम्रा छाडा कुरा भन्ने हो भने वा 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 सबैको आउँथ्यो यहाँ, अहिले आउँछ राम्रो कुरामा, नो आउँदैन, कमेन्ट गर्न पनि कन्जुस्याइ हुन्छ। ल भन्नुहोस् त, तेरो जिन्दगी बनाइदिन्छु 50,000 लिए त भनौँ भने के हुन्छ? दिन तयारी छन्। अनि त त्यस कारणले गर्दाखेरि छेत्री सेराले त्यही त त्यो मान्छेलाई त अलिकति कारबाही गर्नु पर्यो है, त्यहाँ नराम्रो लेखिरहेछ हेर्नुहोस् त भाइ। त्यस कारणले गर्दाखेरि यस्ता मान्छेहरू छन् कि अरे बाबा मान्छे किन बौलाएको होला क्या, यो बौलाएको मान्छेलाई ठाउँ छैन। यो लकडाउन खुलोस् त, मैले देखेको छु लकडाउन खुलेपछि कतिजनालाई के हुन्छ त्यो मैले यहाँ यहीँ फोनबाट त खबर छ मलाई, खालि त्यहाँ केही एउटा काम गर्नुलाई त्यहाँ मैले जानुपर्ने छ, अनि भेटाउँछ त्यो मान्छेले। हेर्नु त त्यो छेत्री सेराले त्यहाँ हेर्नुहोस् त त्यो मान्छेले के लेखेको देख्नुभयो नि तपाईँले, थाहा पाउनुभयो नि? बाबारे ठाकुर, दिदी बहिनीले हेर्न नआउने कुरा लेखाएको छ, दाजुभाइ कस्तो सरम नभएको भन्या क्या। त्यही त थापा उसले भन्दै हुनुहुन्छ हो त, बङ्गुर खाने बाहुन अरे। ल हेर्नु, जनैधारी लाएर मात्रै बाहुन हुन्छ? जाँड बियर खायो, राई लिम्बू त खाँदैनन् हौ, मगरहरू पनि खाँदैनन्, हाम्रो त सिस्टम यसो चढाउने मात्रै हो भन्नुहुन्छ। शेर्पाहरूको पनि कत्रो नियम सिस्टम छ। आमामामामा, छेत्री बाहुन त मन परी हौ, गाली गलत जे मुखमा आयो त्यही बोल्ने होइन। यो सबै कस्ता चाहिँ आमाले जन्माएको रहेछ हौ, कस्तो चाहिँ बाउ, कस्तो रगत थियो हौ यो त, म त अचम्म लाग्छ यो रगत हेरेर। ल हेर्नुहोस् त, सुँगुरको मासु, अझ के के को मासु हो को नि, भेटे मान्छेको नि खान्छन् हजुर अलि समय त, त्यो धेरै समय छैन मान्छेको खाने पनि, यस्तै भयो भने त खान्छन् है खान्छन्। अनि मन परी छाडा त्यहाँ माथि हेर्नुहोस् त, कमेन्ट हेर्नुहोस् त प्लिज। तपाईँहरूलाई त्यो मान्छेलाई के गर्नुहुन्छ ल तपाईँहरूले जिम्मा छ। तपाईँले रिपोर्ट हानिदिनु भयो भने त्यसको ब्लक पनि हुनसक्छ होला है पक्कै पनि। त्यहाँ हेर्नुहोस् त, त्यसलाई रिपोर्ट हानिदिनु सबैजनाले प्लिज त्यसको फेसबुकमा गएर। त्यस कारणले गर्दाखेरि त्यहाँ कसले के के भनिरहेछ त्यही गर्नुहोस्। 50वटा 100वटाले हान्यो भने त पक्का होला नि त, होइन? डिलिट त किन गर्नु पर्यो र? म डिलिट त गर्दिनँ नि यहाँ रिजाल दिदी, होइन? त्यहाँ त मेरो पुलिस प्रशासनले पनि हेरिरहेको हुन्छ नि त यो फेसबुक, अनि त्यसलाई के हुन्छ त? कारबाही त हुन्छ, चाहे जहाँसुकै होस् के संसारको कुनै पनि कुनामा होस्। त्यसले गर्दाखेरि यस्ता भावना त कुकुरको पनि बुद्धि हुन्छ क्या, कुकुरले पनि मान्छे चिन्छ, यसो सुँघ्छ र यामा मेरो घरबेटी आएछ भन्छ, भुक्छ, अरू भए अलिक चिच्याउँदै कराउँछ, हो कि होइन भन्नु त? राम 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 राम, त्यो मान्छेले हेरी नसक्नु खालका त्यस्ता छाडा कुराहरू, यस्तो चाहिँ एउटा विकृतिहरू त्यत्तिकै मान्छे सामाजिक सञ्जालमा कुर्लिँदा रहेन रहेछन् क्या, यस्तै गाह्रो पर्दो रहेछ र पो त मान्छे यसरी बौलाउँदा रहेछन् त। त्यहाँ हेर्नुभयो, देख्नुभयो, अब बल्ल देख्नुभयो होइन तपाईँहरूले, कमेन्ट हेर्नुभयो? राम राम राम, त्यसलाई के गर्नुहुन्छ तपाईँ? होइन, अनफ्रेन्ड होइन नि, कहाँ साथी हुन्छ, त्यो त पब्लिक हो नि, दुनियाँले हेऱ्यो नि। अघि ऊ एकजना भाइले कुकुर भने जस्तै त्यहाँ त दुनियाँले मान्छेले हेऱ्यो नि, अनि त्यहाँ त थोरै मान्छेले हेरेको छ त भन्या। हेर्नुहोस् त, म त ब्लक गरिहाल्छु नि त्यो त। अहिले मैले चाहिँ 34 जनालाई ब्लक गरिदिइसकेँ, 34 जनालाई। यहाँ मलाई म्यासेज गरेँ, म यता हेरिराखेको छु, तपाईँलाई थाहा छ नि म निहुरिराखेको पनि देख्नुहुन्छ नि तपाईँ। कमेन्ट 34 जनालाई मैले ब्लक गरेँ अहिले, ल हेर्नु।
अनि मैले त गरिदिइसकेँ, मेरो साथीले त त्यो लेख्दैन नि, नराम्रो नलेख न भन्ने होइन। तपाईँले त्यसलाई लाइक गरे नि तपाईँहरू पनि फन्दामा जानुहुन्छ, त्यो कुरा थाहा छ कि छैन? त्यसले चिनेको छ कमेन्ट गर्न, त्यो को हो? त्यो मेरो बाउपट्टिको हो कि आमापट्टिको हो कि मेरो भक्त हो कि मलाई आएर हेराएको थियो कि के बोलेको हो त्यसले? ल त्यसलाई सोध्नुहोस्, त्यसलाई रिपोर्ट गर्नुहोस् प्लिज है। तपाईँहरू सबैले त्यहाँ माथि धेरैवटा कमेन्ट छन्, केटीले पनि लेखेको छ है, लेडिजलाई पनि किन बोलाउँछन् कुनी, तर मैले धेरै छेत्री बाहुनकै देखिराखेको छु यहाँ। छेत्री बाहुनको बुद्धि त एकदमै भ्रष्ट भएर बिग्रिसकेको छ, त्यसले गर्दाखेरि देखेकै छैन भन्नुभएको छ। माथि माथि छ, अझै धेरै माथि छ। अघि मैले जब कराउँदै थिएँ, म यो यसरी अलिकति कडा रूपमा आउँदै गर्दाखेरि मैले त्यो कमेन्ट देखेरै हो के, त्यसको नाम त मैले ब्लक गरिहालेँ। माथि कमेन्ट हेर्नु होला, कमेन्ट डिलिट गरेको छैन नि त, त्यो हेरिसक्नु छ र त्यहाँ मान्छे बौलाएको देख्दाखेरि। त्यसले गर्दाखेरि धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ, म्यासेज गर्नुभएको छ, मेरो पालो आएन। अब चाहिँ आज पनि बिदा माग्ने बेला भइसकेको छ, सेयर गरिदिनु होला, कसैले गाली गरेर स्क्रिनसट मलाई पठाइदिनु होला होइन। त्यसको कारबाही त जसरी नै हुन्छ, एक दिन भयो नि 10 दिन भए पनि त्यसलाई मुद्दा जसरी नै लाग्छ के, त्यो यति बुझ्नु के तपाईँले। एउटा सामान्य मान्छेलाई गाली गर्न पाउँदैन, म सामान्य मान्छे हो, म ठुलो होइन। तपाईँले यति कुरो बुझ्नुपर्छ कि म सामान्य एउटा तपाईँको दिदीबहिनी हो, एउटा परिवार हो, तर तपाईँले यसरी बुझ्नु पर्यो म बाहिरको देशको मान्छे होइन, विदेशी होइन। कुरो बुझ्नु पनि, आफ्नो धर्म बचाऊ, आफ्नो संस्कार बचाऊ, सिस्टममा चल भन्दाखेरि के काम गलत गरेको होला र? फ्रीमा सेवा दिएको छु म्यासेन्जरबाट, त्यो पनि एक दुईवटा कुरा भनेको छु, सबै भन्न असम्भव छु किनकि व्यक्तिगत कुरा भन्नु हुँदैन अर्काको। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कतिजनाले अशुद्ध पनि म्यासेज लेख्नु भएको छ, कमेन्टहरू पनि अशुद्ध लेख्नु भएको छ होइन। तर कतिजनाले भर्खरै फेसबुक चलाउनु भएको छ, थाहा छैन उहाँहरू पढ्नु भर्खर छोराछोरीले सिकाएका छन्, कति त छोराछोरी विदेशमा भएर बाध्यता छ फेसबुक चलाउनको लागि, अनि जानी नजानी लेख्नु भएको छ। धेरै अशुद्ध म्यासेजहरू पनि आएका छन्, कमेन्टहरू पनि हेरिराखेको छु। तर कतिपयले अशुद्ध मात्रै होइन त अपशब्द, त्यो छाडा शब्द लेख्न चाहिँ कहाँबाट आउँछ क्या, मलाई यो चाहिँ अचम्म अनौठो लागेको छ क्या, कहाँबाट कसरी आएको यो, कहाँबाट जन्मियो होलान् यो धरतीमा यस्ता मान्छे किन भयो होलान्? यस्ता मानिसहरूलाई चाहिँ कारबाही हुनपर्छ क्या। मियो बिनाको दाइँ भएको छ नेपाल सरकारलाई, यो म जानकारी दिन्छु। यस्ता मान्छेलाई तपाईँहरूले याद गर्नुपर्छ। यहाँ त बिगबिगी छ, नाम चलेको मान्छेको नाम दियो, तँलाई फलानालाई भनिदिन्छु भन्यो, फलाना मिडियालाई भनिदिन्छु भन्यो, मिडियालाई गर्ने काम त होइन नि त, कानुनको त कानुनले काम गर्छ। त्यस कारणले गर्दाखेरि कसैको नाम ठुलै मान्छेले पढ्यो भने अथवा नाम आयो भने ऊ वा वा गर्छ, अथवा नर्मल मान्छेले भन्यो भने त्यसलाई मतलब दिँदैन, चासो दिँदैन। सबैको सबैले सम्मान गर्नुपर्छ, सम्मान गर्न सिक्नुहोस्। नराम्रो बोलेर तपाईँको जिन्दगी बर्बाद हुन्छ, तपाईँको मनस्थिति गुम्छ नि, फेरि मेन्टली दबाई खानु पर्ला, याद गर्नुहोस्। तपाईँलाई गाह्रो पर्यो भने त 2 दिनमै मेन्टली खुस्किहाल्छ नि तपाईँको। तर हाम्रो जस्तो अलौकिक शक्तिले कति गाह्रो सह्यो होला भन्नुहोस् त। पानीमा भिजे, असिना पानीमा भिजे भन्दा प्रतिरोगको गाह्रो हो यो। बसेर काम गर्न कम्ती गाह्रो छ? कोही बसेर गर्न सक्नुहुन्छ 24 घन्टा भन्नुहोस् त ल? 2-2.5 घन्टा सुतेर गर्न सक्नुहुन्छ होला यो काम? खाल खालका म्यासेजलाई रिप्लाई दिन सक्नुहुन्छ होला? कतिलाई त टाइम दिएको छैन, कोही 1 वर्षदेखि बोल्न खानु भएको छ, कोही 2011मा पठाएको म्यासेज बल्ल देख्दैछु, कोही हिजो पठाएका आजै देखिरहेको छ। त्यो त सबै कुरा जुर्ने नजुर्ने के के हुन्छ क्या यो। सबै सोचे जति हुने भए त म पनि त कहाँ पुगिसक्थेँ नि, कहाँ सोचेर चिताएको कुरा सबै हुन्छ र होइन? अनि ठुलालाई गाली गर्ने अनि फलानु गर्ने, फेरि त्यसैको पछि हुन्छ फेरि त्यो मान्छे गाली गर्ने फेरि त्यहाँ। त्यस कारणले गर्दा अहिले मलाई गाली गर्यो, 2 वर्षपछि ए हजुर हजुरलाई म भेट्न आएँ, मैले यसरी यसो यसो गरेको थिएँ, यस्तो भयो भन्दै आफै रुँदै आउनुपर्छ। फेरि आएका पनि छन्, आउनु पनि पर्छ, आउनै पर्छ त्यस्ता मान्छे। मैले त ब्लक गरेँ यहाँ फेसबुकमा त हेर्न असम्भव छ त्यो मान्छेलाई। किन भन्दाखेरि यस्ता मान्छेहरूलाई त्यो कमेन्ट हेर्नु होला, त्यसलाई तपाईँले चाहिँ हेरेर त्यसलाई कसो गर्नुहुन्छ तपाईँले आफ्नो तरिकाले गरिदिनु होला प्लिज है। हुन त त्यस्ताको पछि त किन लाग्नु र, तर अत्याचार हुनेलाई त छोड्न हुँदैन के, अत्याचार हुनेलाई छोड्न हुँदैन। यो साइबर क्राइम त्यत्तिकै आएको होइन, यही फोहोरी फटा काम भएपछि साइबर क्राइम आएको हो नि त, धेरै वर्ष त भएको छैन। त्यस कारणले गर्दाखेरि यो ध्यान दिन पर्यो क्या मान्छेले।
राम्रो कुरा नराम्रो कुरा के हो त्यो सुन्दिनँ। यहाँ के के नराम्रो वचन बोलेको छ र यहाँनिर कमेन्ट गर्नुपर्ने, कसलाई के रिस उठेको छ र यहाँ चाहिँ रिस उठ्ने कुरा के गरेको छ र त्यसलाई कमेन्ट गर्नुपर्ने भन्नुहोस् त। त्यो त्यस्तै मान्छे हुन्छन् हत्यारा, मान्छे मार्ने, जन्मकै जेल बसेका पनि हुन्छन् कतिपय चाहिँ, त्यस्ता खराबी मान्छे हुन्छन् कि यस्तो कर्म गर्नेहरू, कमेन्ट नराम्रो गर्नेहरू राम्रा हुँदैनन्। राम्रा पढे लेखेकाले, राम्रा मान्छेले कहाँ गर्छ कमेन्ट? अनि तपाईँको हकमा आएर बोल्दाखेरि चाहिँ तपाईँ वा वा भन्ने होइन, अनि हेरिदिएन भनेर कमेन्ट गर्ने मन परिपर्ने। अब भन्नुहोस् न, हेरेर टाइम दिएन अरे मैले, अनि छाडा कुरा लेख्ने। ल हेर्नुहोस् अब यो भयो अचम्म। त्यसले गर्दाखेरि यो सोच बोकेका, यो नराम्रो सोच बोकेका यी कलियुगका दानवहरू भन्ने गर्छु क्या कहिलेकाहीँ म। अब यो रक्सी जाँड खाने हुन्छ नि, यो अब धर्म नै बिर्सिने यस्ता मान्छेहरूको यो चाहिँ के भन्छ भने नि, यो यसलाई अब कुन रूपमा लिन क्या, अब त्यो यो मेन्टली खुस्किएकै भन्न रुचाउँछु म चाहिँ। त्यस कारणले गर्दाखेरि मेन्टली खुस्किएकाहरूसँग मेरो केही पनि लाग्दैन र बिलिभ गर्ने नगर्ने त्यसलाई गर पनि भनेको छैन, त्यसलाई यता पनि आइज भनेको छैन के, त्यसलाई यता आइज नै भनेको छैन, यहाँ मलाई उ गर भनेकै छैन क्या, एड गर फलो गर त त्यसलाई भनेको छैन त। र धेरैजना बाहुन छेत्रीको चित्त दुखे जस्तो छ, म पनि बाहुन हो, चित्त मेरो नै दुखिरहेछ, मैले आफै बोलेको कुराले चित्त दुखेको छ। होइन नि, बिग्रिएका जसले जे बिग्रिन्छ त्यसको त भन्नुपर्छ, बाहुन न छेत्री। या तर मैले अहिले यो कलियुगमा 8 वर्षभन्दा यतापट्टि मान्छे हेर्दाखेरि चाहिँ मैले देखेको छेत्री बाहुनहरू बिग्रिएको देखेको छु। मैले यति कुरा भन्न पाउँछु नि त, कि कसो भन्नु त, पाउँछु होइन? बिग्रिएका छन् 7-8 वर्षदेखि मैले देखेको कुरा मैले तपाईँलाई भनेको हो, मैले देखेर पो भनेको छु त, तपाईँलाई त के थाहा छ त बिचरा, त्यो ऊ भर्खर फेसबुकमा देख्दै हुनुहुन्छ होइन त? होइन भन्नु त? यो फेसबुकले न तपाईँलाई लुटेको छ, न भ्रमलुट गरेको छ, न यो फेसबुकले टाउको दुखाएको छ तपाईँको, न तपाईँको विरोधमा एउटा शब्द बोलेको छ, न यो फेसबुकले कुनै धर्मका नाममा केही विरोध गरेको छ। के बोलेको छ? मेरो त व्यक्तिगत मैले मसँग हाई हेलो गरेको छु, सन्चै छ भनेको छु, राम्रा कुरा सुनाइदिएको छु, यो पढ्नु भनेको छु, यो गर्नु भनेको छु, फेरि मसँग आइज पनि त भनेको छैन नि। अझ विश्वास नगर है, यो भ्रम हो पनि भनिरहेको छु मैले, तर पनि गर्नुहुन्छ त तपाईँहरू। सबै कुरामा विश्वास नगर्नुहोस् भनेको हो मैले, फेरि सबै हेराउने देखाउने भ्रम हो भनेको छैन, सबै कुरा सर्वै सर्व पनि हुँदैन, मैले त्यो पनि भनेको छु। अनि तपाईँहरूले बुझ्नुहुन्छ एउटा, अनि काम कुरो अर्को गर्नुहुन्छ भने के पाउनुहुन्छ त भन्नु त ल। मेरो त हातखुट्टै चिसो भयो त्यस्तो नराम्रो कमेन्ट गाली गलज देखेर। अनि त्यसलाई त्यहाँ कसरी हुन्छ त्यसको कारबाही गर्ने कामतिर लाग्नु होला। अब गर्न परे त्यो एक दिन त अवश्य आउँछ क्या, यो मनुष्य यो दानव चाहिँ सधैँ त्यो मानव पनि हुँदैन कि, अनि त्यस कारणले गर्दाखेरि एक दिन त्यसले उल्टो सुल्टो सबै भोग्न पर्छ। त्यस कारणले गर्दाखेरि त्यो अहिले चाहिँ ऊ हुन्छ। अब पुनम गलानले भन्नुभएको छ कोरोनाको कहिले सकिन्छ? मैले पहिले पनि भनेको छु 7 महिनासम्म चाहिँ अप्ठ्यारो पर्छ। विश्वमा हेर्ने भने 2020 भरि नराम्रै छ, त्यसमा ख्याल गर्नु पर्यो नि होइन। अब 2 महिना त लगभगै बितिसक्यो, अरू महिना ख्याल गरौँ होइन, अझ अब बढ्न नि सक्छ, समस्या नि आउन सक्छ होइन। अब हामीलाई आइ नै राखेको छ समस्याहरू, त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने सचेत हुनु, लकडाउनलाई पालन गर्नु, विरोध नगर्नु, आन्दोलन नगर्नु, ढुङ्गामुढा नगर्नु, म यही कुरा भन्न चाहन्छु। र भन्नुहुन्छ एकजनाले, कैलाश सापकोटाले सबै बाहुन हुँदैनन् दिदी भन्नुभएको छ। सबैलाई भनेकै होइन नि मैले, मै जस्ता सबै माता कहाँ छन् होला र, म जस्तै कसले यस्तो रातभरि काम गर्छ होला र, दिनभरि मर्न लागेको मान्छेलाई रोएर आफूसँगै रोएर हिँडेर सेवा गरेर कसले कर्म गर्छ होला र, यो पनि बुझ्नु होला न। सबै मान्छे म जस्ता नि हुँदैनन्, तपाईँ जस्ता पनि हुँदैनन्, मैले सबैलाई भनेको होइन। फेरि बाहुन छेत्रीले अनफलो नगरिदिनु होला, मन परेन भनेर तपाईँले दुखी पनि नहुनु होला है त। र कोरोना कहिले सकिन्छ भनेर चिन्ता पनि नगर्नुहोला। 7 महिना भनेपछि अझ 2 महिना लगभग सिद्धिन लाग्दैछ, अरू महिना पनि ध्यान दिनु होला। अब ज्योतिषकै कुरातिर पनि नगर्नु, यो चाहिँ यो जैविक हतियार हो, यो एउटा युद्ध जस्तै हो, यसले असर प्रभाव त पार्छ नै, पारिरहेको छ, मरिरहेका छन्, यसले असर र प्रभावको साथ हामीलाई असर जे गरि नै राखेको छ होइन। त्यसले गर्दाखेरि ओके, र ठिकै छ, मैले जे जात भनेको होइन, छेत्री बाहुनले चाहिँ मलाई असर साँच्ची नै गरेको छ। त्यो जेलमा छन् छेत्री बाहुनै छन्, त्यस कारणले गर्दाखेरि यो अति गति मति भ्रष्ट भएकाहरू छन्, यो कुहिएको रूप बोकेकाहरूलाई अब के गरौँ, भगवान्ले आफै गर्नुहुन्छ।
हामीले केही गर्नु पर्दैन। जस्तो मलाई केही गलत गरेको थिएँ, लेखेको थिएँ, मलाई टेन्सन भयो भनेर फर्केर आएका छन्, आफै आउँछन्। म चाहिँ यो चाहिँ केही पनि वास्ता गर्दिनँ र सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कसैले त्यस्तो बोलिहाल्यो भने मलाई स्क्रिनसट पठाइदिनु होला है त भन्दै अब चाहिँ कसैले कसैको पनि प्रगति कहाँ देख्न सक्छ र होइन। ऊ एकजनाले ऋषिमुनिको पनि त प्रगति देख्न नसकेर काण्डै मचिएको थियो। जस्तो विभिन्न महाराज महर्षि गुरुहरूलाई पनि त समस्या आएको थियो, कसैलाई गोली हानी हत्या भएको थियो, कसैलाई मार्ने प्रयास गरेको थियो। यस्ता खालका सबैले कहाँ सुख पाएका थिए र पृथ्वीनारायण शाहले पनि त शान्ति त पाएनन्। त्यसै कारणले गर्दा कोही पनि मान्छे यहाँ राम्रो मान्छेले शान्ति पाउँदैन, यो कुरा थाहा भएकै कुरा हो। र पनि बाँचेर बस्नु परेको छ यो कलीमा। एकदमै गाह्रो छ हजुर, गाह्रो छ। बरु ढुङ्गा बोक्न सजिलो छ, कोदालो खन्न सजिलो छ। बरु हेर्नुहोस्, यो हेर्न म त काबु भइसकेँ, कहाँ जाने होला। अब फेसबुक बन्द गर्छु न भन्दा पनि माता लौ न हामीलाई आपद पर्छ, तपाईँ चाहिन्छ भन्नुहुन्छ। अब नबोलौँ भने पनि के हुन्छ ल, 10 दिन फेसबुकै बन्द गर्दा पनि हेर्नु न, पहिला ट्राई पनि गरेको हो मैले, बन्द गरेँ मैले, त्यो भएन के। भक्तजन घरैमा आउनुभयो के भयो कसो हो भनेर। अहिले चाहिँ मेरो मोबाइल अफ छ। 9842217162 मेरो नम्बर हो। तपाईँले त्यो नम्बर त्यहाँ देखिहाल्नुहुन्छ होइन, कन्ट्याक्ट फेसबुकमा छँदैछ, एड गर्नुहोला, यही मेरो फेसबुक आइडी हो। र भन्दै अब चाहिँ 2 घन्टा बोलिसकियो होइन, अब चाहिँ बिदा हुन्छु है हजुर। धेरैजनाले जसले कमेन्ट गरे पनि टेन्सन नलिनुहोला भन्नुभएको छ। धेरैजनाले यता म्यासेज एकदमै हजारौँ म्यासेज आएका रहेछन्। धेरै म्यासेजको ओहो म्यासेज त एकदमै धेरै म्यासेज आएका छन्। र अब यो म्यासेजलाई मैले बिट मार्दै अब यताका म्यासेजलाई पनि ध्यान दिनु पर्यो। तर फेरि यता म्यासेजमा हेरिदिनु नभनिदिनु होला, लाइभमा आएको बेला मात्रै गनगन गर्ने हो मैले, अरू बेला तपाईँले रुल्स अनुसार नियम अनुसार हेराउनु होला। किनभने मैले मेरो पनि काम हो यो होइन, मेरो पनि त अरू केही पनि छैन। त्यस कारणले गर्दाखेरि मेरो पेसा, मेरो कुनै जागिर छैन, तलब आउँदैन, सरकारी जागिर होइन, प्राइभेट काम हो, मेरो पेसा हो यो। मैले भनिसकेँ, सधैँ भनेको छु, आज पनि भन्छु, भोलि नै भन्छु। सकुन्जेली गर्छु 2 वर्ष 3 वर्ष होइन। तपाईँको कि अब के भनिराख्नु पर्यो र, कि नहेर्न पनि सक्छु कि हेर्न पनि सक्छु, त्यो आफ्नो आफ्नो कुरा हो सबै कुरा। त्यस कारणले गर्दाखेरि यो आफूभित्र भएको चाहिँ तपाईँभित्र भएका कुरालाई मैले यसो गर्नुभएछ, आज बिहान यो भएछ, तपाईँले यतिजनालाई बलात्कार गर्नुभएछ, त्यो कुरा हो। एकजना शीतल जङ केसीले कि आँटेर खाने रे कि ढाँटेर खाने भन्नुभएको छ। कोही कोहीले ढाँटेर नि खाएका छन् राजनीतिमा, यसो गर्छु उसो गर्छु भनेर। अब आँटेर त आँटेरै हो त, हाम्रो काम त आँटेरै हो। केटी मान्छे, त्यसमा पनि छोरी मान्छे, कति समस्या छ होला, आँट गरेर हिम्मत गरेर दुनियाँको मन जितेर करोडौँको मन त जितिसकेको छु नि त, हेर्नु होला नि कतिजनाले। त्यस कारणले आएकालाई खुसी बनाएको छु। कुन चाहिँ आएर यहाँ केही भन्नुभएको छ त भन्नुहोस् त, मलाई त केही रिपोर्ट आएको छैन त्यस्तो। त्यस कारणले गर्दा मैले चाहिँ यो नर्मलै लिन्छु र कसैको गालीलाई पनि मैले नर्मलै लिएको छु। तर अतिचारै भएर चाहिँ रिपोर्ट गरेको हो र 2-3 जना जेलमा छन्। अब भाइरल नबनाइदिनुहोस् प्लिज भनेर कुवा कुवा रोएको छ, केही वर्ष हो, तर धेरै खतराको हो नि त त्यो केस त। त्यस कारणले गर्दाखेरि अब झन् डरलाग्दो केसको पनि केही आउँदैछ, लकडाउन खोलेपछि थाहा पाइहाल्नुहुनेछ भन्दै अब चाहिँ म बिदा हुन्छु। तर कानुन छैन नभन्नु, कानुन छ, नेताले केही गरेन नभन्नु, गर्दैछन्। तपाईँहरूको काम पनि सकारात्मक हुनुपर्छ। तपाईँ पहिला राम्रो देख्नुहोस् अनि अरूलाई गाली गर्नुहोस् भन्दै देशका लागि जनताका लागि सकारात्मक हित हुने पाटोको कर्म गर्नुहोस् भन्दै अब चाहिँ बिदा हुन्छु। खाना पनि खानुपर्छ, म अलिकति बिरामी पनि छु, त्यस कारणले गर्दाखेरि समस्या छ। आज आउँछु भोलि नआउन पनि सक्छु, बिरामी समस्या छ नि त, फ्रेस हुन पर्यो, जिउ शरीर सन्चो भएन काम गर्न सक्छ। र सेयर गरिदिनु होला प्लिज, एड गरिदिनु होला, फलो गरिदिनु होला। नयाँ हुनुहुन्छ राम्रा राम्रा भक्तजनहरूलाई सेयर गरिदिनु होला। हजुरका एकदमै राम्रा राम्रा व्यक्ति जो धर्मलाई बुझ्ने, संस्कारलाई बुझ्नेहरूलाई, जो पाए त्यसलाई भने बिल्कुल पनि नहोस्, एड पनि नगरून्, कमेन्ट पनि नगरून्, कमेन्ट गरेर त्यो बेकारको हैया मचाउने काम चाहिँ नगरून् भन्दै अब चाहिँ धेरै बोल्न सकिनँ, बिदा हुन्छु। राम्रोसँग बस्नुहोला, शुभरात्रि भन्दै चाहिँ तपाईँहरूलाई पनि शुभकामना दिँदै मिठो सम्झना छ, राम्रोसँग बस्नुहोला, शुभ दिन, गुड मर्निङ, शुभरात्रि, यो सबै कुरा है त तपाईँहरू देशै विश्वभरि रहेकालाई मैले शुभकामना दिएको है। र धन्यवाद हजुरलाई।